ल अभिवादन सम्पूर्णमा। हामी चाहिँ आज नेपाली कम्युनिस्ट पार्टीको सन्देश सभा र्यालीमा सहभागी हुनको लागि लमहीतिर जाँदैछौँ।
एकता
आज चाहिँ नेपाली कम्युनिस्ट पार्टीको संयोजक पुष्पकमल दाहाल प्रचण्डज्यू आउँदै हुनुहुन्छ।
आज हामी नेपाली कम्युनिस्ट पार्टीको लुम्बिनी प्रदेशको एकता विशाल सभामा अहिले हामी दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 को टिम अहिले हामी दाङ तुलसीपुरबाट अगाडि बढिरहेका छौँ र आज विशेष गरेर नेपाली राजनीतिमा भइरहेको अन्याय अत्याचारका विरुद्ध आज नेपाली कम्युनिस्ट पार्टीले जुन खालको आज लमहीमा विशाल आमसभा गरिरहेको छ, यो विशाल आमसभाको सम्बोधन गर्नको निम्ति श्रद्धेय कामरेड प्रचण्ड, त्यसै गरी सहसंयोजक कामरेड माधव कुमार नेपाल, भीम रावल लगायतका हाम्रा उच्च ओहदाका नेताहरू आज हाम्रो लुम्बिनी प्रदेशको लमहीमा आउँदै हुनुहुन्छ।
यो कार्यक्रमको प्रमुख अतिथि नेपाली कम्युनिस्ट पार्टीको संयोजक पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई हार्दिक अनुरोध गर्दछु। यस पूर्व प्रधानमन्त्री नेपाली कम्युनिस्ट पार्टीको सहसंयोजक कमरेड माधव कुमार नेपाललाई अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि आसन ग्रहण गर्नको लागि।
आयो हामी पूर्व पश्चिम सुख दुःख बाँड्दै, तराईको मन मुटु जोड्दै, किनकि हामी कम्युनिस्ट हौँ, किनकि हामी समाजवादी, किनकि हामी कम्युनिस्ट हौँ, किनकि हामी साम्यवादी हो। कि होइन? सबैले ल है त, सबैले हात उठाइदिनुहोस् त ल। एकचोटि। आहा, कति राम्रो।
जनताले दिएको दुई तिहाईलाई खतम पार्दै त्यो नेकपालाई कमरेड प्रचण्ड समेत त्यति बेला अध्यक्ष हुनुभएको बेला ध्वस्त गर्ने व्यक्तिको नाम थाहा छ तपाईँलाई? अर्थात् पछिल्ला घटनामा भन्ने हो भने सिंहदरबार जलिरहेको थियो, देशको प्रधानमन्त्री हेलिकप्टर चढेर भागिरहेको थियो।
जेनजी आन्दोलन नेपालका राजनीतिक पार्टीहरूलाई, पार्टीका नेताहरूलाई घचघच्याउनको निम्ति हाम्रो यही प्रकृति, हाम्रै यही मातृभूमिले उठाएको एउटा पुस्ताको विद्रोह।
भनेर हामीले सोच्यौँ। धनगढीले सुरु गर्यो। धनगढीमा विशाल यति ठुलो चौर थियो कि अब यहाँ मलाई एउटाले कानमा भन्दै हुनुहुन्थ्यो, धनगढी धेरै अगाडि थियो कि यो लम्की अगाडि, लमके लमही अगाडि छ, लम्की पनि उतै छ कैलाली।
लमही।
एकताबद्ध गर्ने, नेपाल राष्ट्रलाई एकताबद्ध गर्ने, सबै विदेशी प्रतिक्रियावादका विरुद्ध अब गाउँ गाउँबाट, टोल टोलबाट जनसुरक्षाको निम्ति आवश्यक शक्ति सञ्चय गर्ने यो उद्देश्य हो, यसको मुख्य उद्देश्य। म यो कुरा तपाईहरुको अगाडि र यो ऐतिहासिक मञ्चबाट देशभरिका जनता र विश्वभरि रहेका सबै नेपाली श्रमिकहरूलाई पनि अपिल गर्न चाहन्छु। हाम्रो एउटा प्रतिज्ञाको साथ यो एकता हामीले अगाडि बढाएका छौँ। यो यहीँ रोकिनेवाला छैन, यो अझै अगाडि बढ्छ। बाँकी रहेका केही चाहिँ बडो विचार बुद्धि बिगारेर हिँडेका छन्, केही हाम्रा भूतपूर्व।
ल अभिवादन सम्पूर्णमा। हामी चाहिँ आज नेपाली कम्युनिस्ट पार्टीको सन्देश सभा र्यालीमा सहभागी हुनको लागि लमहीतिर जाँदैछौँ।
एकता।
आज चाहिँ नेपाली कम्युनिस्ट पार्टीको संयोजक पुष्पकमल दाहाल प्रचण्डज्यू आउँदै हुनुहुन्छ। आज यसकै सन्देश र्यालीमा सहभागी हुनको लागि तुलसीपुरको महानगरपालिका वडा नम्बर 5 को आज तुलसीपुरबाट लमहीको लागि प्रस्थान गर्दैछ। ल नेपाली कम्युनिस्ट पार्टी एकता सन्देश सभा र्याली 13 मङ्सिर 2082 तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 वडा कमिटी परिवार लुम्बिनी प्रदेश दाङ। ल स्वागत छ तपाईँलाई, तयारी छ?
ल बाटोमा गजब रमाइलो गरेर जाँदैछौँ हामीहरू। अब त्यहाँ पुगिसकेपछि के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ। भिडियोमा बनिरहनु होला। भिडियो यदि मन परेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला है त। ल सम्पूर्ण महिला दिदीबहिनीहरू ल यस्तै यस्तै रमाइलो गरेर जाँदैछौँ हामीहरू।
अब यो हिँडौँ कि हिँडौँ है।
अब ल सबै भित्र आउनुहोस् है कमरेडहरू। लाल खोलामा ल टिम बसिराख्नु भएको छ गरेर अब
ज्योति पर कहाँ थियो भेगा जुन्ने पर
ल बस पार्कबाट हिँड्यौँ हामीहरू लमहीको एकता सन्देश सभा र्यालीमा सहभागी हुनको लागि हिँडिसक्यौँ। तुलसीपुरको वीरेन्द्र चोक लिएर आइपुग्यौँ हामीहरू। जेएनजीहरूले वीरेन्द्रको शालिग चाहिँ बचाएछन्। खोलामा हाम्रो ईश्वरजी चढ्नुभयो।
आज हामी नेपाली कम्युनिस्ट पार्टीको लुम्बिनी प्रदेशको एकता विशाल सभामा अहिले हामी दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 को टिमले हामी दाङ तुलसीपुरबाट अगाडि बढिरहेका छौँ र आज विशेष गरेर नेपाली राजनीतिमा भइरहेको अन्याय अत्याचारका विरुद्ध आज नेपाली कम्युनिस्ट पार्टीले जुन खालको आज लमाईमा विशाल आमसभा गरिरहेको छ, यो विशाल आमसभाको सम्बोधन गर्नको निम्ति श्रद्धेय कामरेड प्रचण्ड, त्यसै गरी सहसंयोजक कामरेड माधव कुमार नेपाल, भीम रावल लगायतका हाम्रा उच्च ओहदाका नेताहरू आज हाम्रो लुम्बिनी प्रदेशको लमाईमा आउँदै हुनुहुन्छ। उक्त कार्यक्रमको लागि हामी विभिन्न नगरपालिका, गाउँपालिका र वडाहरूबाट आफ्नो तरिकाले यति बेला चाहिँ हामी कार्यक्रम स्थल गइरहेका छौँ र हामी आजको यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनको निम्ति सम्पूर्ण तुलसीपुरवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, पार्टीका शुभचिन्तक, जनवर्गीय सङ्गठन लगायत सम्पूर्ण कामरेडलाई हार्दिक हार्दिक अनुरोध गर्दै हामी अहिले कार्यक्रमको तयारी र अहिले बिजौरीमा आइपुगेका छौँ र हाम्रा गाडीहरू लस्करै गइरहेका छन्। सायद यो कार्यक्रम देखेर प्रतिक्रियावादीहरू मात्रै नभएर विशेष गरेर नेकपा एमालेका केपी आज बिहोस हुने सम्भावना छ। त्यसको निम्ति पनि हाम्रो टिम अगाडि बढिरहेको कुरामा यहाँहरूमा अवरोध गर्न चाहन्छु भन्दै यहाँहरूलाई सबैलाई लाल सलाम व्यक्त गर्न चाहन्छु।
धन्यवाद। हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 को टिम एकता सन्देश सभामा सहभागी हुनको लागि लमही बस पार्कमा झरिरहेका छौँ।
सबैलाई जानकारी के हुन पर्यो भने हाम्रो प्रमुख अतिथि बोलिसकेपछि हामी सबैजना गाडीमा सम्पर्कमा आउने है। छुट्यो भने छुट्यो फेरि है, यहाँ खोज्न गाह्रो हुन्छ, फन्न लाग्न सक्छ। सबैजनालाई सन्देश, प्रमुख अतिथि बोलिसकेपछि सबैजना चाहिँ गाडीमा आउने, गाडी चिन्नु होला है।
गाडी चिनाउनु, गाडी यहाँ, गाडी यहीँ हुन्छ।
गाडीको नम्बर 9 8 64 याद गर्नु होला है।
बस पुरै प्याक छ, सबै झरिरहनु भएको छ। हामी छौँ लमहीको टर्मिनल भवनको सामने। सबै हँसी हथौडा अङ्कित झन्डा, बसहरू टन्नै लागेका छन् यतातिर। ल हामी चाहिँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 को टिम नेपाली कम्युनिस्ट पार्टी एकता सन्देश र्यालीमा सहभागी हुनको लागि हामीहरू लमही आइपुगेका छौँ। ल हाम्रो टिम सबै झरिसकेको रहेछ।
नभुल्नु होला सबै।
सम्बोधन गर्नेछ भन्ने कुरा पनि म यहाँहरूमाझ हार्दिक हार्दिक।
6419 गाडी नम्बर ख्याल गर्नुहोला। प्रमुख अतिथिले बोलिसकेपछि सबै आएर गाडीमा बस्ने अनि जाने।
नेपाली कम्युनिस्ट पार्टीको लुम्बिनी प्रदेश स्तरीय यो एकता सन्देश सभामा उपस्थित हुनुभएका र यो सभालाई सम्बोधन गर्न उपस्थित नेपाली कम्युनिस्ट पार्टीका संयोजक कमरेड प्रचण्ड, सहसंयोजक कमरेड माधव कुमार नेपाल लगायत विभिन्न पार्टीबाट एकतामा समाहित हुनुभएका सबै शीर्ष कमरेडहरू र यहाँ यस एकता सन्देश सभालाई सफल पार्नको लागि आउनुभएका सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, म यहाँहरूलाई नेपाली कम्युनिस्ट पार्टी र नेपालको कम्युनिस्ट आन्दोलन आज एकै ठाउँ हामी केन्द्रित भएका छौँ र हामीले नेपाललाई अब कुन दिशातिर मोड्ने, हिजो भर्खरैको एउटा विद्रोह र त्यो विद्रोहले फेरि नेपाललाई नयाँ सिराबाट ध्रुवीकृत गरिरहेको यो सन्दर्भमा यसको नेतृत्व पनि फेरि कमरेड प्रचण्डले 10 वर्षको जनयुद्धको नेतृत्व गरेर जसरी नेपाललाई सङ्घीयता लोकतान्त्रिक गणतन्त्रको नेतृत्व गर्दै यहाँसम्म पुर्याउनु भयो, अब यी अनेक विद्रोहहरूलाई पनि देशको पनि नेतृत्व गर्दै नेपाललाई फेरि नयाँ तरिकाले निकास दिनको लागि आज कमरेड माधव कुमार नेपाल, कमरेड वामदेव गौतम, झलनाथ खनाल लगायत भीम रावल र पार्टीका थुप्रै नेताहरू आज एकै ठाउँ उभिएर जुन सन्देश प्रवाह गर्न खोजिरहनु भएको छ, त्यसलाई हामी सबैले लुम्बिनीवासीहरू नयाँ सिराबाट फेरि एकत्रित हुँदै झिना पसिना कुराहरूमा नअल्झिँदै र हाम्रो पार्टीलाई पछिल्लो समयमा यो आन्दोलनलाई नेपाली कम्युनिस्ट पार्टी र त्यसका नेतृत्वलाई पनि लर्कार्दै हिँड्न खोजिरहेका साथीहरूलाई पनि म के भन्न चाहन्छु भने त्यसरी कम्युनिस्ट आन्दोलन बन्दैन। आउनुहोस्, एकताबद्ध भएर अगाडि बढौँ, अरू कुनै उपाय छैन। छ भने यदि भने नेपाली कम्युनिस्ट पार्टी र त्यसको नेतृत्व र 10 वर्षको जनयुद्धको नेतृत्व सहित नेपाललाई अर्को ठाउँमा पुर्याउने कमरेड अध्यक्ष प्रचण्ड र माधव कुमार नेपाल जस्ता नेतृत्वले फेरि एकपटक देशलाई आश मात्रै होइन, हामीले यसको नेतृत्व गर्न सक्षम छौँ भन्ने कुराहरू उहाँहरूले देखाउनु भएको छ। यो एकता सन्देश मार्फत प्रवाह गरिरहनु भएको छ र देशव्यापी रूपमा आज फेरि एउटा नयाँ बहस सिर्जना भएको छ, समाजवाद निर्माणको बहस। यसमा हामी एकेन्द्र हुनेछौँ र लुम्बिनीबाट पनि एउटा क्रान्तिकारी सन्देश र समाजवाद निर्माणको सन्देश हामी प्रवाह गर्नेछौँ। त्यसको लागि धैर्यतापूर्वक यहाँहरू कार्यक्रममा रहनुहुनेछ र सबै नेता कमरेडहरूका मन्तव्यहरू सुन्नुहुनेछ। त्यसकारण म यहाँहरूलाई धैर्यताका साथ लुम्बिनी प्रदेशको एकताबद्ध भएर अगाडि बढ्ने सन्देश नेताहरूलाई पनि दिनुहुनेछ भन्दै म यो कार्यक्रमको अध्यक्षतासहित सञ्चालक कमरेडलाई कार्यक्रम अगाडि बढाउनु हुन अनुरोध गर्दछु र नेता कमरेडहरू आउने क्रम जारी छ, सबैलाई स्वागत भन्दै म यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्न चाहन्छु। धन्यवाद, सबैलाई अभिवादन।
धन्यवाद सभापति कमरेडहरू, मैले सुरुमै उद्घोष गरेको छु, आज नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने दिनको रूपमा हामी स्थापित गर्दैछौँ। त्यसैको सिलसिलामा लुम्बिनी प्रदेशको सन्देश सभाको समेत हामी सन्देश प्रवाह गरिरहेका छौँ र यो दायाँतर्फ भिडभाड रहेकोले कमरेडहरू दायाँतर्फलाई खुल्ला गरेर मञ्चमा प्रवेश गरिरहनु भएको बगियामा प्रवेश गरेर मञ्चको बायाँतर्फ आएर बसिदिनको लागि म सबैमा हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गर्नको लागि अनुमति माग्दै यो कार्यक्रमको प्रमुख अतिथि नेपालि कम्युनिस्ट पार्टीको संयोजक पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी पूर्व प्रधानमन्त्री नेपाली कम्युनिस्ट पार्टीको सहसंयोजक कमरेड माधव कुमार नेपाललाई अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु, विशिष्ट अतिथि आसन ग्रहण गर्नको लागि। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीको नेता कमरेड गणेशमान पुनलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यहाँ जो जो यो मञ्चको दायाँतर्फबाट प्रवेश गरिराख्नु भएको छ, मञ्चको पछाडिबाट प्रवेश गर्नुहुने सबै आदरणीय कमरेडहरू मञ्चको बायाँतर्फ गएर बसेर आयोजकलाई सहयोग गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र कार्यक्रममा आसन ग्रहण गर्नको लागि नेपाली कम्युनिस्ट पार्टीको नेता कमरेड कमला रोकालाई म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो बिचमा मैले पहिले नै उद्घोष गरेको थिएँ, पूर्व प्रधानमन्त्री, पूर्व उप प्रधानमन्त्री एवं गृहमन्त्री कमरेड वामदेव गौतम यहाँहरूको बिचमा उपस्थित हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी हाम्रो बिचमा कमरेड भीम रावल आउँदै हुनुहुन्छ। यदि आउनुभयो भने उहाँलाई म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। मैले पहिले नै कमरेड वर्षमान पुन, कमरेड ओमसरी घरती, कमरेड लगायतका कमरेडहरूलाई आसन ग्रहण गराइसकेको छु। र म कमरेडहरूको बिचमा नेपाली कम्युनिस्ट पार्टीको नेता कमरेड सोम प्रसाद पाण्डेलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कमरेड शेरबहादुर कुँवरलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। कमरेड दीर्घ सोरानी, सुदूरपश्चिमको पूर्व मुख्यमन्त्री कमरेड दीर्घ सोरानी र कमरेड प्रकाश रावललाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। Comrade Abdul Khan, comrade Lama Gharti, comrade Yadav Raimajhi, comrade Nirmal Subedi र पवित्र खत्रीलाई समेत म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र नेपाल समाजवादी पार्टीको अध्यक्ष खुमा बुढालाई मैले आसन ग्रहण गराइसकेको छु। जनसमाजवादी पार्टी नेपाल सुभाष राज काफ्लेले नेतृत्व गर्नुभएको पार्टीको वरिष्ठ उपाध्यक्ष कमरेड भीमबहादुर सुनार हाम्रो मञ्चमा हुनुहुन्छ। त्यसै गरी माओवादी कम्युनिस्ट केन्द्रको वीरबहादुर बुढाथोकी लुम्बिनी इन्चार्ज पनि हाम्रो बिचमा हुनुहुन्छ। उहाँहरूलाई समेत आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी श्रमजीवी बाट नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुनुभएका डाक्टर लक्ष्मी ओलीलाई समेतमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। विप्लव समूहबाट विद्रोह गरेर पुनर्गठित पार्टीको महासचिव कमरेड चिरन पुनलाई म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादी विद्रोही समूह कर्णजित बुढाको महासचिव कमरेड नरेश शाहीलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र कमरेडहरू, मञ्चको दायाँतर्फ फेरि जोर लगाएर बोल्दैछु, मञ्चको बायाँतर्फ रहनुभएका सबै हाम्रो मञ्चको अगाडि रहेको कार्पेटमा नभए मञ्चको दक्षिणतर्फ, बायाँतर्फ, पश्चिमतर्फ आएर बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र साबिक पार्टीका सबै केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, लुम्बिनी प्रदेशभित्र रहनुभएका सबै जनप्रतिनिधिहरूको लागि मञ्चको बायाँतर्फ हामीले कुर्सीको व्यवस्था गरेका छौँ। उहाँहरूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा आसीन सबै अतिथि कमरेडहरू र प्रिय आदरणीय जनसमुदायहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूको बिचमा मैले पहिले नै उद्घोष गरेको छु, कमरेड भीम रावल, कमरेड भीम रावल नेपाली कम्युनिस्ट पार्टीको नेता, नेतृत्व, आदरणीय व्यक्तित्व कमरेड डाक्टर भीम रावललाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। कमरेड भीम रावल। र हामीले यो कार्यक्रमलाई सुरुवात गर्ने नै छौँ, गरिरहेका छौँ। हाम्रो मञ्चमा 12वटा जिल्लाबाट, सबै जिल्लाबाट सबै प्रकारका संस्कृति छल्किने गरी हाम्रो कार्यक्रममा उपस्थिति हुने क्रम जारी छ, उपस्थिति हुँदै गर्छ। हामीले हाम्रो कार्यक्रमलाई अगाडि
विषयवस्तु राख्नुहुनेछ। म एउटा गीत मार्फत तपाईहरुको बीचमा अनुरोध गर्न चाहन्छु। यो गीत मैले भर्खर रेकर्ड गरेको छु, अझै रिलिज भइसकेको छैन, तर टिकटकहरूमा भाइरल भइसकेको छ। सुन्दर विचार बोकी आयौं हाँस्दै रमाउँदै, नेपाली कम्युनिस्ट पार्टीको झन्डा फहराउँदै आयौं हामी पूर्व पश्चिम सुख दुःख बाँड्दै, हिमाल पहाड तराई मधेस मन मुटु जोड्दै, किनकि हामी कम्युनिस्ट हौं। एकचोटि मलाई साथ दिनुहुन्छ? किनकि हामी कम्युनिस्ट हौं, किनकि हामी समाजवादी। एकछिन हेलो हेलो, माइक अलिक खोलिदिनु होला। अब यहाँ भर्खर कार्यक्रम सुरु हुँदैछ। म सबै नेता कमरेडलाई एकचोटि दुईटा हात उठाइदिनको लागि अनुरोध गर्न चाहन्छु। सबै, यो आज खुसीको बेला हो, यो चाहिँ एउटा खुसीको बेला हो। यो सबैलाई म अनुरोध गर्न चाहन्छु। कति राम्रो हात, आहा, आयो हामी। ल ठिक छ, धन्यवाद छ, धन्यवाद छ सबले, है त सबले। सुन्दर विचार बोकी आयो हाँस्दै रमाउँदै, नेपाली कम्युनिस्ट पार्टीको झन्डा फहराउँदै, सुन्दर विचार बोकी आयो हाँस्दै रमाउँदै, नेपाली कम्युनिस्ट पार्टीको झन्डा फहराउँदै आयो हामी पूर्व पश्चिम सुख दुःख बाँड्दै, तराईको मन मुटु जोड्दै। किनकि हामी कम्युनिस्ट हौँ, किनकि हामी समाजवादी, किनकि हामी कम्युनिस्ट हौँ, किनकि हामी साम्यवादी हो कि होइन? सबैले ल है त, सबैले हात उठाइदिनुहोस् त ल एकचोटि। आहा कति राम्रो हात। लाखा पाखा नलागौँ कोही पनि, षड्यन्त्रको जाल फाल्छन् फेरि उनी। लाखा पाखा नलागौँ कोही पनि, षड्यन्त्रको जाल फाल्छन् फेरि उनी। आऊ एकताको झन्डा मुनि, अभियान हो कम्युनिस्टहरू एक हुने। आऊ एकताको झन्डा मुनि, अभियान हो कम्युनिस्टहरू एक हुने। आयो हामी चुनौतीलाई सँगै फाल्नु पर्छ, शान्तिको सुन्दर फुल सँगै रोप्नु पर्छ। किनकि हामी कम्युनिस्ट हौँ, किनकि हामी समाजवादी, किनकि हामी कम्युनिस्ट हौँ, किनकि हामी साम्यवादी हो कि होइन? सबले है, सबले ल, सबै है त। समानतालाई छाड्ने प्रण बोकी आयौँ हामी चम्किलो तारा बोकी। समानतालाई छाड्ने प्रण बोकी आयौँ हामी चम्किलो तारा बोकी। बेतिथीको अन्त्य गर्ने नारा बोकी, सही नीति नेतृत्व सारा बोकी। बेतिथीको अन्त्य गर्ने नारा बोकी, सही नीति नेतृत्व सारा बोकी। रोक्न दिनु किनकि हामी कम्युनिस्ट हौँ, किनकि हामी समाजवादी, किनकि हामी कम्युनिस्ट हौँ, किनकि हामी समाजवादी। नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। आहा कति राम्रो है। सयौँ जङ्घार तर्नु छ अझै पनि, हात साथ मिलाऊ तिमी हामी। सयौँ जङ्घार तर्नु छ अझै पनि, हात साथ मिलाऊ अझै पनि। सुख चुम्ने योजना हाम्रो छ नि, श्रमिक वर्ग मुक्त पार्ने बाटो हो नि। सुख चुम्ने योजना हाम्रो छ नि, श्रमिक वर्ग मुक्त पार्ने बाटो हो नि। न्याय प्रेमी आदर्शलाई भुल्न दिने छैनौँ, स्वाभिमानी देशको शिर झुक्न दिने छैनौँ। किनकि हामी कम्युनिस्ट हौँ, किनकि हामी समाजवादी, किनकि हामी कम्युनिस्ट हौँ, किनकि हामी साम्यवादी, किनकि हामी आवाजले थर्काउनु पर्छ सिंहदरबारलाई, राजधानीलाई, साम्राज्यवादलाई। किनकि हामी कम्युनिस्ट हौँ, किनकि हामी समाजवादी। धन्यवाद, धन्यवाद।
स्वाधीनता देशको अटल राख्ने समृद्धि यात्रा हो। स्वाधीनता देशको अटल राख्ने समृद्धि यात्रा हो। एक भई जनता नेकपा बढ्छ, यही नै मन्त्र हो।
यस विशाल पार्टी एकता सन्देश सभाका अध्यक्ष कमरेड, पार्टीका संयोजक कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू, सहसंयोजक माधव कुमार नेपालज्यू, मञ्चमा रहनुभएका सम्पूर्ण प्रिय आदरणीय कमरेडहरू, नेपालको स्वाधीनता, स्वतन्त्रता, नेपाली जनताको समृद्धि, जनताको अधिकार, न्याय समानताको झन्डालाई बुलन्द गर्दै नेपाली कम्युनिस्ट पार्टीलाई गौतम बुद्ध जन्मेको यो थलोमा विश्वमा प्रसिद्ध तुल्याउन उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, तपाईहरू सबैमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। राप्ती नदीको छेउमा रहेको सुन्दर दाङ उपत्यकाको यस घोराईमा म तपाईहरूलाई, लमहीमा म तपाईहरूलाई सुदूरपश्चिमको अपी हिमालदेखि पर्यटकीय स्थल खप्तड, घोडाघोडी र शुक्ला फाँटाका ती हजारौं हजारौं जनताको सफलता र शुभकामनाको सन्देश लिएर उपस्थित भएको छु। हिजो मात्रै हामीले धनगढीमा हजारौं जनताको उपस्थितिमा पार्टी एकता सन्देश सम्पन्न गर्यौं। आज यस दाङ उपत्यकाको लमहीमा आइपुग्दा तपाईहरूको जुन विशाल जनसमुदायको उपस्थिति मैले देखेँ, यसबाट के स्पष्ट भएको छ भने नेपाली कम्युनिस्ट पार्टी चाहे आउने चुनावको मोर्चामा होस् वा राजनीतिका कुनै सङ्घर्षको मोर्चामा होस्, यो पार्टी अब निश्चित रूपमा जित्छ, जित्छ, जित्छ। हामी कहिल्यै कसैको अधीनमा नभएका स्वाधीन र स्वतन्त्र नेपालका स्वाभिमानी नागरिक हौँ। तर यो देशमा अनेक बाह्य शक्तिले अनेक प्रकारका प्रयोग गरेर हाम्रो थलोलाई, हाम्रो सुन्दरतालाई, हाम्रो सभ्यतालाई, हाम्रो वीरतालाई धुमिल गर्ने दुष्प्रयास गरिरहेका छन्। आजको तपाईँको यो उपस्थितिले नेपाली कम्युनिस्ट पार्टीको यो एकता सन्देशले भन्छ, अब उपरान्त त्यस्ता कुनै पनि षड्यन्त्रहरूलाई यी आम जनतासँग मिलेर नेपाली कम्युनिस्ट पार्टीले पराजित गर्नेछ। हामी नेपालका सबै जाति समुदाय वर्ग, चाहे ती थारू हुन्, चाहे गुरुङ, चाहे ती तामाङ हुन्, चाहे लिम्बू, चाहे ती कुनै मधेसमा जन्मेका हुन्, कोही पहाडमा, सबभन्दा पहिले हामी नेपाली हौँ। नेपालीहरूको एकतामा हाम्रो हिमाल हाँस्छ, हाम्रा मयुरहरू नाच्छन्, हाम्रो समाज उठ्छ। जब हामी विभाजित हुन्छौँ, हाम्रो सार्वभौम सत्ताको केन्द्र सिंहदरबार खरानी हुन्छ। हाम्रा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाका ती दस्तावेजहरू, ती भवनहरू, हाम्रो इतिहास खरानीमा परिणत हुन्छ। म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँहरू सबैजना यहाँ अब उपरान्त यो देशलाई त्यस्तो ध्वंस विध्वंस र आजका नवयुवाहरूलाई 1 करोडभन्दा बढी प्रवासमा जाने स्थितिबाट जोगाउनको लागि आउनुभएको छ, होइन त? हो नि। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हामीले 2006 सालमा जति बेला नेपाल कम्युनिस्ट पार्टीको झन्डा फहरायौँ, हामीले भनेका थियौँ हामी राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्छौँ, कृषिमा वैज्ञानिक भूमि सुधार गर्छौँ, हाम्रो संस्कृतिलाई जोगाउँछौँ, महिला, दलित, थारू जाति समुदाय सबै एक मन लिएर, एक मत लिएर यो नेपालको शान, मान, गौरव र आर्थिक समृद्धिको त्यो लक्ष्यमा जान्छौँ। तर मैले तपाईँहरूलाई दुःखका साथ भन्नुपर्छ, केही केही मानिसहरूले नेपाली जनताले 2/3 मत दिँदाखेरि पनि दुई दुईचोटि प्रतिनिधि सभा विघटन गरेर नेपाली जनतालाई धोका दिए, कम्युनिस्ट पार्टीलाई धोका दिए। आज तपाईहरुको जुन उपस्थिति छ, मलाई विश्वास छ अब तपाईहरु त्यस्ता धोकेबाजहरूलाई सदाका लागि पराजित गर्न कम्मर कसेर यहाँ उपस्थित हुनुभएको छ। जनताले दिएको 2/3 खत्तम पार्दै त्यो नेकपालाई कमरेड प्रचण्ड समेत त्यति बेला अध्यक्ष हुनुभएको बेला ध्वस्त गर्ने व्यक्तिको नाम थाहा छ तपाईँलाई? अर्थात् पछिल्ला घटनामा भन्ने हो भने सिंहदरबार जलिरहेको थियो, देशको प्रधानमन्त्री हेलिकप्टर चढेर भागिरहेको थियो। यदि त्यस्तो व्यक्तिले फेरि म यो देशको नेतृत्व गर्छु, म भक्तपुरको कुनाबाट म फेरि कम्युनिस्ट पार्टी बनाउँछु भन्दा के तपाईँ पत्याउनुहुन्छ? नेपाली जनताले भन्छन् कसैले पत्याउँदैन। तर मलाई आश्चर्य लाग्छ, सिद्धान्त नभएपछि, आफ्नो पदीय मर्यादाको रक्षा गर्न नसकेपछि, अनि मैले सुने यो नेपाली कम्युनिस्ट पार्टी त बुढाको पार्टी भयो। म यहीबाट प्रश्न सोध्न चाहन्छु, उहाँको उमेर कति रे? अब प्रतिस्पर्धा गर्न चाहने हो भने हाम्रो पार्टीका संयोजक प्रचण्ड कमरेडसँग बिहान घुम्न जाउँ न त ओलीजी, के कसो? त्यसकारण यस्ता निरर्थक तर्क गरेर आफ्नो अयोग्यता, असक्षमतालाई ढाकछोप गर्न सकिन्न कमरेडहरू। अब तपाईँहरू त एउटा अर्को ठुलो नेताको जिल्लामा पनि हुनुहुन्छ। मैले यसो हेरेँ, दाङमा नेकपा एमालेको के भएछ अनि कैलालीमा के भएछ भनेर हेरेको त प्रतिनिधिमा पनि उम्मेदवार हुन नपाइने रे। कैलालीमा 13 जनालाई निकालिदियो पार्टीबाट, सदस्यतै खाइदियो। अनि यहाँ मैले दाङमा गएको जिल्ला अधिवेशनमा के भयो कामरेड भनी सोधेको, तिनी नेताले त आफ्ना ज्वाइँलाई जबरजस्ती टिका लगाइदियो रे। हो कि होइन? हो। त्यसकारण यो नेपाली कम्युनिस्ट पार्टी यो कुनै सत्ताको लागि, कुनै स्वार्थको लागि 15वटा समूहलाई एकीकरण गरेर अगाडि बढिरहेको छैन। न्यायको लागि, विधिको लागि, प्रणालीको लागि, स्वाधीनताको लागि, कृषिमा परिवर्तन गर्नुको लागि, युवाहरूलाई रोजगारी दिनुको लागि, शिक्षा क्षेत्रमा भएका व्यक्तिलाई रोक्नुको लागि, भ्रष्टाचारीलाई कारवाही गर्नुको लागि, सुशासन ल्याउनुको लागि, कूटनीतिलाई देश सानो ठुलो हुन सक्दछ तर तिनीहरूको सार्वभौम सत्ता सानो ठुलो हुन सक्दैन। नेपालको सार्वभौम सत्ता पनि संसारका कुनै शक्तिशाली देशभन्दा सानो छैन भन्ने सिद्धान्तलाई स्थापित गर्नुको लागि यो पार्टी आज यहाँ आएको छ। तपाईँहरू हजारौँ हजारौँ जनता त्यसलाई समर्थन गर्नुको लागि करतल ध्वनिका साथ यो रातो तारा अङ्कित झन्डा, हँसिया हतौडा अङ्कित झन्डालाई बोकेर यहाँ उपस्थित हुनुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। मसँग अहिले धेरै समय छैन। म छोटकरीमा के भन्न चाहन्छु भने अब हामीले विगतमा जे जस्ता केही कमी गर्यौँ, कमजोरी गर्यौँ, जनताले हाम्रो आलोचना गरे, हामीले त्यसबाट विनम्रतापूर्वक सिक्नुपर्छ। हाम्रा आदरणीय कमरेडहरूले भन्नुभएको छ, हामीले त्यसबाट सिकिसक्यौँ, अब त्यो दोहोरिँदैन। मलाई सोध्नुहुन्छ भने यदि मैले इतिहासमा जनता, देश, हामीले लिएको सिद्धान्तलाई अलिकति पनि कहीँ दायाँ बायाँ गरेको छ भने तपाईँहरूले मलाई औँल्याइदिनुहुन्छ भने म जनताको अगाडि उभिएर आत्मालोचित हुन सदा सर्वदा तयार छु। हामी यही भावनाबाट, यही उद्देश्यबाट नेपाली कम्युनिस्ट पार्टीको झन्डालाई फहराइरहेका छौँ। यो अन्तरिम सरकारले जुन चुनावको घोषणा गरेको छ, यहीबाट तपाईँहरू सबैको भावना लिएर म भन्न चाहन्छु, अन्तरिम सरकार असमान सन्धि सम्झौता गर्ने होइन, भ्रष्टाचारका काण्ड गर्ने होइन, भारतसँग सम्झौता गरेर त्यो विद्युतको महसुल बढी बनाउने होइन। रातारात तपाईँहरूको काम चुनाव गराउने हो। नेपाली कम्युनिस्ट पार्टीको तारा अङ्कित चिन्हमा एकदम छाप लगाएर यो पार्टीलाई शासन सत्तामा पुर्याउन जनता तयार छन्। निष्पक्ष, धाँधली रहित, भयरहित चुनाव तुरुन्त फागुन 21 गते गर्नुहोस्। हो।
त्यही माग गर्न चाहन्छौँ। अब यति भन्दै धेरै कुरा गरेँ भने फेरि यहाँ पछाडि हाम्रा पार्टीका नेताहरूको बोल्ने पङ्क्ति धेरै छ। कमरेडहरू, म अन्तमा तपाईँहरूको अगाडि विनम्रता साथ के अनुरोध गर्न चाहन्छु भने हामी जुनसुकै जातिका हौँ, हामी जुनसुकै समुदायका हौँ, हामी नेपाली हौँ। नेपालको पहिचान मेटिने, पहिचान मेटिएको देशभित्र कुनै जाति विशेषको पहिचान भेटिने कुरा असम्भव छ। त्यसकारण अन्तमा म के भन्नु भने कवि माधव घिमिरेले भन्नुभएको थियो, चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, रहौँला कहाँ नेपाली हामी नेपालै नरहे। धन्यवाद, अभिवादन।
धन्यवाद कमरेड चिरन पुन कमरेड महासचिव र म कमरेडहरूको बिचमा आफ्नो छोटो।
यो सभाका असङ्ख्य कमरेडहरू, जनताहरूको मुटुभित्र एउटा तरङ्ग पैदा गर्नको निम्ति आज यो विशाल कार्यक्रम आयोजना भएको छ। यो सभाका प्रमुख अतिथि, सञ्चालक, हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीका संयोजक, त्यसै गरी हाम्रो पार्टीका सहसंयोजक र यो लाइनमा रहनुभएका सबै सबै कमरेडहरू, सम्मानित व्यक्तिहरू र अत्यधिक सङ्ख्यामा उपस्थित हुनुभएका तपाईँ जनताहरू, सर्वप्रथम मैले यहाँहरूलाई सम्बोधन गर्दै मेरा कतिपय विचारहरू यतातिर पनि प्रभावित होस् भनेर भन्नको निम्ति मौका मैले पाएको छु। यो मौका पाएकोमा खुसी पनि छु। यहाँहरू सबैलाई धन्यवाद दिन्छु। धन्यवाद, लाल सलाम। आज देश जुन अवस्थामा पुगेको छ त्यसको दोषी को हो? आज देश जुन शक्तिका साथ उपस्थित हुन खोजिरहेको छ त्यसको कारण के हो? म संक्षिप्त रूपमा भन्न चाहन्छु। यो जेनजी आन्दोलन नेपालका राजनीतिक पार्टीहरूलाई, पार्टीका नेताहरूलाई घचघच्याउनको निम्ति हाम्रो यही प्रकृति, हाम्रै यही मातृभूमिले उठाएको एउटा पुस्ताको विद्रोह थियो। त्यो विद्रोहलाई साना साना 16-17 वर्षदेखिका माथिका आन्दोलनकारी भदौ 23 गते त 19 जना मात्रै मारिए, तर 3000 भन्दा धेरै व्यक्तिहरू घाइते भए र पछिल्लो कालसम्म 76 जनाको मृत्यु भइसकेको छ, शहादत प्राप्त भइसकेको छ। यो आन्दोलनलाई शान्तिपूर्वक, सौहार्दपूर्वक बसेर छलफल गरेर समाधान गर्न सकिन्थ्यो। राज्य सत्ताको दम्भ, घमण्ड र कुनै पनि समस्यालाई गम्भीर रूपमा नलिने प्रवृत्ति बोकेका त्यस बेलाका प्रधानमन्त्री, नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओली नै आज यो देशलाई यो बर्बादीको अवस्थामा पुर्याउने प्रकारान्तरले मुख्य व्यक्ति हुनुभएको छ। उहाँलाई नेपाली जनताले, नेपाली सन्तानले सधैँभरि यसै रूपमा सम्झनेछन्, यसै रूपमा उहाँलाई आलोचना गरिरहनेछन् र उहाँ अझै पनि लाजै नमानी पार्टीको अध्यक्ष बन्छु, फेरि प्रधानमन्त्री बन्छु, फेरि यसै गरेर देशलाई बर्बादीको अवस्थामा पुर्याउँछु भनेर भनिरहनु भएको छ। तर तपाईँले त्यसो भने पनि तपाईँ केही गर्न सक्नुहुन्न, किनकि तपाईँ शक्तिहीन हुनुभएको छ। एउटा निरङ्कुश व्यक्तिको रूपमा कमरेड भीमरावलाई निष्कासन गर्नुभयो। हामीले निर्माण गरेको संविधान र त्यो संविधान बमोजिम बनेको राजनीतिक दल सम्बन्धी ऐनले दिएको अधिकारभित्र पार्टी खोल्छौँ। पार्टीका नेता कार्यकर्ताहरूलाई यदि उनले गल्ती गरेको ठहर हुन्छ भनेर भने कारवाही गर्न पाउने अधिकार पनि तिनीहरूले प्राप्त गरेका छन् र त्यसको निम्ति निलम्बन भन्दा अर्को गर्न पाइँदैन, त्यो ऐनमा लेखिएको छ। त्यही ऐनको आधारमा उहाँले भीमरावलाई निष्कासन गर्नुभयो। निष्कासन गर्ने व्यवस्था छैन, कसैलाई पनि छैन र निलम्बन गर्दाखेरि पनि कारणसहित पुनरावेदनको व्यवस्था गर्नुपर्छ। पुनरावेदन र कारवाहीको पत्र सँगसँगै त्यो व्यक्तिलाई दिनुपर्छ। त्यो व्यवस्था राजनीतिक दलमा छ, संविधानले त्यसलाई गाइड गरेको छ। यति ख्याल गर्न नसक्ने व्यक्ति कसरी प्रधानमन्त्री हुनुभयो? कसरी यस्तै जाल झेल तिक्रम टुक्का टुक्की, न सिद्धान्त छ, न दर्शन छ, न कार्यक्रम छ, न जनतालाई उठाउने अवस्था छ। त्यस भएर उहाँले यो अवस्था सिर्जना गर्नुभयो र त्यो रगतमाथि फेरि एउटा शक्तिको रूपमा उठ्नको निम्ति नेपाली जनताले, नेपाल राष्ट्रले हामीलाई विकास गर्यो। नेपाली कम्युनिस्ट पार्टी त्यसमाथि उभिएको, त्यसमाथि विकसित भएको पार्टी बन्यो। त्यसबाट यति छिटै यो शक्तिमा पुगिरहेको छ र अझै यो ठुलो शक्ति बन्छ, यति ठुलो शक्ति बन्छ कि एसियामा पनि कसैले हामीलाई भेट्न नसक्ने, खिच्न नसक्ने, अपमान गर्न नसक्ने शक्तिको रूपमा आगामी 8-10 वर्षमा हामी त्यो ठाउँमा पुग्दैछौँ। र त्यसैको निम्ति जेनजी आन्दोलन भयो र त्यसैको निम्ति जेनजी आन्दोलनलाई दमन गर्नेहरूले एउटा स्थिति सिर्जना गरे। यो प्रकृतिको then हो र जनताको माग अब त्यो पुरा भइरहेको छ। अगाडि हामी बढ्दैछौँ। मैले सुरुदेखि भन्दै आएको छु, अब हामीले उत्पादनमा आधारित पार्टी बनाउनुपर्छ। किन उत्पादनमा आधारित पार्टी बनाउनुपर्छ भने श्रम बाँदरबाट मानिस बनाउने एउटा महत्त्वपूर्ण विषय हो। श्रम नगरेको भए बाँदर मानिस कहिले पनि मानिस हुने थिएन। आज हामी जसलाई मानिस भन्छौँ बाँदरबाट विकसित भएको हो र त्यसलाई ठुलो अध्ययनबाट यो निष्कर्ष एङ्गल्सले बताउनु भयो कि श्रम नगरेको भए मानिस विकसित हुने थिएन। त्यसो भएर उहाँले कम्युनिस्ट पार्टीको घोषणापत्रमा लेख्नु भएको छ, हरेक कम्युनिस्टले श्रम गर्नुपर्दछ, श्रम खर्च गरेर पैसा कमाउनु पर्दछ, त्यो पैसामा बाँच्न पर्दछ। जमिनदार र पुँजीपति कहाँ गएर भिख मागेर मलाई पार्टी चलाउन पैसा देऊ भनेर चाहिँ पार्टी सञ्चालन हुन सक्दैन। विदेशीको चन्दा लिएर, विदेशीको उपहार लिएर पार्टी सञ्चालन गर्नु हुन सक्दैन। कम्युनिस्ट पार्टी त कुनै पनि हालतमा सञ्चालन गर्न हुँदैन। त्यसो भएर यो पार्टीलाई उत्पादनमा आधारित, मैले नेताहरूलाई अहिले पनि भन्न चाहन्छु कि उत्पादनमा आधारित भएन भने हामी अगाडि बढ्न सक्दैनौँ। दोस्रो पक्ष के हो भने कम्युनिस्ट पार्टी सिद्धान्तमा जन्मिन्छ, सिद्धान्तमा सञ्चालित हुन्छ, सिद्धान्त अन्तर्गत नै अन्त्य पनि हुन्छ। त्यसबाट सिद्धान्तले के भन्छ, जति पनि भएभरिका छन् ती सबै नेता हुँदैनन्। नेतृत्व गर्ने ठाउँमा जति व्यक्तिको आवश्यकता पर्छ त्यति व्यक्ति हुनुपर्दछ र सबैले काम पाउनु पर्दछ। मुख्य काम, मुख्य जिम्मेवारी आज मैले विचार गर्दा हामी 3000 भन्दा बढी केन्द्रीय कमिटीका सदस्य भइसकेका छौँ र ती यहाँ उपस्थित पनि भएका छौँ। उपस्थित हुनु नभएका अरू धेरै छन् र पार्टी सदस्यताको निम्ति आज फेरि एउटा अभियान हामीले चलाउने हो भने पार्टी सदस्यता 20-25 लाख पुग्ने अवस्था सिर्जना भएको छ। यो हामी शक्ति हौँ, कम्युनिस्ट पार्टी मात्रै होइन, नेपालको एउटा नयाँ शक्ति जो सबैलाई गोलबन्द गर्दै हामी अगाडि बढ्न खोजिरहेका छौँ। त्यसो भएको हुनाले आदरणीय नेताहरू, यहाँ उपस्थित हुनुभएका सबै कमरेडहरू, तपाईँहरूले ख्याल गरिदिनुहोस् र भन्नुहोस्, हामी कम्युनिस्टहरूले कहाँबाट पैसा ल्याएर पार्टी चलाउने हो? कहाँबाट पैसा ल्याएर पार्टी चलाउने हो? यदि हामीले काम गर्दैनौँ भने पैसा सिर्जना हुँदैन, त्यो पैसा अर्कै ठाउँमा सिर्जना हुन्छ। त्यहाँबाट पैसा ल्याएर यदि हामीले पार्टी सञ्चालन गर्छौँ भने हामीले भ्रष्टाचार गर्छौँ, गर्छौँ, गर्छौँ। हामी भ्रष्टाचारबाट मुक्त हुन सक्दैनौँ। आफै मेहनत गरेर जम्मा गरेको पैसाले पार्टी सञ्चालन गर्नुपर्दछ। पार्टी निर्माण भनेर भनेको मानिसहरू जम्मा गरेर मात्रै हुँदैन, विचार र भावना मात्रै होइन, र त्यो यो धरतीबाट हामीले उत्पादन गरेर निर्माण गरेर त्यो हाम्रो शक्ति खर्च गरेर त्यो शक्तिबाट सिर्जना हुने जो पैसा हुन्छ त्यो पैसाले हामीले पार्टी सञ्चालन गर्नुपर्छ। पार्टीका सदस्यहरूले दिएको लेभी र सदस्यता शुल्कबाट पार्टी सञ्चालन गर्नुपर्दछ। केन्द्रीय कमिटीका सदस्यहरू फुल टाइमर हुनुपर्छ। सम्पूर्ण सदस्य सम्पूर्ण रूपले आफूलाई समर्पित गर्न पर्दछ। अर्को ठाउँ, अर्को ठाउँ, अर्को ठाउँ काम गर्दै सुमसुम गर्दै पैसा कसरी कमाउने हो भनेर भन्ने ठाउँमा जान हुँदैन। यसरी पार्टी निर्माण गर्ने हो भने आगामी निर्वाचन अगाडि नै हाम्रो पार्टी 77 जिल्ला, 753 पालिका, 6743 वडामा र त्यति मात्रै होइन, 10,000 जति त्यस्ता उत्पादन समूहहरू निर्माण हुनेछन्। हामी त्यो ठाउँमा नेतृत्व गर्नेछौँ, जनतालाई गोलबन्द गर्ने हो। पार्टी पार्टी त्यहाँ गएर उत्पादन गर्ने सबैलाई एउटा अवस्थामा हामीले लैजाने हो। त्यो अवस्था हुन्छ र हामीले अर्को निर्वाचनसम्ममा नेपालमा ठुलो परिवर्तन आएको अवस्था सिर्जना हुनेछ र हामीले हाम्रो देशको संविधानमा लेखिएको समाजवादको परिकल्पना गरौँ। लोकतान्त्रिक मूल्य मान्यतामा आधारित रहेको समाजवाद हामीले निर्माण गरेको संविधान हो, त्यो अरू विदेशी आएर निर्माण गरेको होइन। त्यसो भएर त्यो संविधानको आधारमा हामी अगाडि बढौँ र बहुमत यही फागुन 21 गते हुने निर्वाचनमा नेपालका सबै जनताको समर्थन प्राप्त गरेर नेपाली कम्युनिस्ट पार्टीले बहुमत हासिल गर्नेछ। मैले जे देखिरहेको छु, सपना पनि मैले त्यही देखेको छु र विगतमा म जहाँ जहाँ गएको छु भावना त्यही छ। र भविष्यमा 10 वर्षपछि, 4 वर्षपछि, 5 वर्षपछि, अर्को वर्ष होइन, फागुन 21 गते पछि नै हामीले बहुमत हासिल गर्नुपर्छ। 2/3 बहुमत ल्याएर हाम्रो देशमा समाजवाद निर्माण गरेर देखाइदिनु पर्दछ र हामी कहिले पनि गरिबी हुने छैन, गरिब रहने छैन, पछाडि पर्ने छैन भन्ने सन्देश दिनुपर्दछ। यति भन्दै म यहाँहरूलाई धन्यवाद दिन्छु र बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कमरेड वामदेव गौतम कमरेड। उपस्थित आदरणीय जनसमुदायहरू, नेपाली समाज विभिन्न जात जातिले निर्माण भएको समाज हो। सबै जात जातिले को एकताबाट उन्नत प्रकारको नेपाली समाज बनेको छ। यो ठाउँमा
धेरै कुरा सुन्ने र मनमा राख्ने यो वातावरण तयार गर्ने प्रयासमा जुटेको छु, जसको लागि यो हाम्रो नेपाली कम्युनिस्ट पार्टी एकता समाज एकता सन्देश सभा आज लमाईको दाङमा तपाईहरुको बीचमा भव्य रूपमा प्रस्तुत भइरहेको छ, जसको कुशल कार्यक्रम सञ्चालकको रूपमा हुनुहुन्छ, आफै पनि पार्टीको जिम्मेवार व्यक्तित्व हुनुहुन्छ मेक मणि चौधरीज्यू। यहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु यो समयको लागि। र विशेष गरी यस नेपाल कम्युनिस्ट पार्टीका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पूर्व प्रधानमन्त्री र विशेष गरी मैले व्यक्तिमा जो व्यक्तिसँग सोच विचार र परिकल्पना गर्ने क्षमता हुन्छ, म एउटा परिकल्पनाकार पनि भन्न चाहन्छु आदरणीय हाम्रो प्रचण्ड कमरेडज्यूलाई।
र त्यसै गरी यहाँ हुनुहुन्छ उपसंयोजक सहसंयोजक हाम्रो माधव नेपालज्यू, एकदमै विचारको धनी हुनुहुन्छ। यहाँ सबै नेता कमरेडहरूलाई सम्मान गर्दै हामीले अलिकति केही पहिला एउटा टिमले यो गीत तयार गरेको थियौँ। अब मैले ढिला नगरी हाम्रो ट्र्याकलाई प्ले गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रो टेक्निकल सपोर्टमा रहनुभएका भाइलाई र सम्पूर्ण उपस्थित कमरेडहरूलाई फेरि पनि लाल सलाम भन्न चाहन्छु र जोरदार तालीले सबैले अब रमाइलो गर्नुपर्छ है त। यहाँले सुन्दा सुन्दै अलिकति बोर भएको यो माइन्डलाई फ्रेस गर्नुपर्छ है त।
ल्याउने भन्दै छाती आफ्नै थापी जनताको साथ सम्मान त।
अरू पनि सांस्कृतिक कार्यक्रमहरू छ। कर्मका प्रस्तुत गर्ने नै छन्। बरेवाको दमहा बाजा रहेको छ भने लमही नगरपालिका वडा नम्बर 5 को झुम्रा नाच रहेको छ। त्यो झुम्रा नाचलाई समेत तयारी अवस्थामा रहनको लागि म हार्दिक अनुरोध गर्छु। लमही 5 को झुम्रा नाच, ओराईको झुम्रा नाचलाई बरेवाको।
कमरेडहरूलाई हार्दिक धन्यवाद छ। र कमरेडहरू उपस्थित रहँदैन जनसमुदायहरू मञ्चको दायाँतर्फको रुख मुनि हामी हेल्थ डेस्कको पनि व्यवस्था गरेका छौँ। यदि यहाँहरू कसैलाई कुनै प्रकारको हेल्थ समस्या परेको छ भने हाम्रो हेल्थ युनिटमा गएर सम्पर्क गर्नको लागि म हार्दिक अनुरोध गर्छु। धन्यवाद। लमही नगरपालिका वडा नम्बर 3 मजगाउँ, जसले थारू समुदायको धेरै महत्त्वपूर्ण संस्कृति प्रदर्शन गर्नुभएको छ, उहाँ सबैलाई हार्दिक धन्यवाद दिँदै, हार्दिक धन्यवाद भन्दै अब यहाँहरूको बिचमा नेपाल कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टी एकीकृत नेपाली कम्युनिस्ट पार्टीको सहसंयोजक पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूलाई आफ्नो भनाइ राख्नको लागि हार्दिक अनुरोध गर्छु। आउँदै हुनुहुन्छ कमरेड माधव कुमार नेपाल।
लुम्बिनी प्रदेशको सदरमुकाम यस देउखुरी जिल्ला, देउखुरी जिल्लाको लमही बजारमा आयोजना भएको पार्टी एकता सन्देश सभा को दोस्रो चरणको यो कार्यक्रम का अध्यक्ष कमरेड मञ्चमा आसीन नेपाली कम्युनिस्ट पार्टीका संयोजक पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा आसीन सबै नेता कमरेडहरू र आज यस विशाल प्राङ्गणमा भेला हुनुभएका सम्पूर्ण आदरणीय कार्यकर्ता र दाजुभाइ दिदीबहिनीहरू र आम जनसमुदायलाई नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट स्वीकार गर्नुहोस् क्रान्तिकारी लाल सलामको अभिवादन। तपाईहरू सबैलाई यो कुराको जानकारी छ, नेपालको राजनीतिमा एउटा उज्यालो तारा चमचमाइरहेको छ, चम्किरहेको छ र त्यो ताराको रूपमा पार्टी नेपाली कम्युनिस्ट पार्टीको उदय भएको छ र यो पार्टीले सम्पूर्ण नेपाली जनताको उत्साहलाई बढाएको छ, आशा जगाएको छ, विश्वास बढाएको छ कि अब यो देश सही दिशामा सही बाटोमा अगाडि बढ्नेछ। जुन पार्टीले जनताको पीडा बुझ्दैन, जुन पार्टीले जनताको समस्या पत्तो लगाउँदैन, राजनीतिका जटिलताहरू बुझ्दैन, चुनौतीहरू बुझ्दैन, त्यसले केही गरी खाँदैन। हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी एउटा नयाँ संकल्पका साथ नेपालको राजनीतिमा उदाएको छ। यसले जनतालाई केन्द्रबिन्दुमा राखेको छ। गरिब जनताहरू, बेसहाय जनताहरू, अन्याय अत्याचारमा पिल्सिएका जनताहरू, गरिबी र अभावले तडपिरहेका जनताहरू, रोजगारी नपाएका युवाहरू, विदेश पलायन भएका हाम्रा नौजवानहरू, हाम्रो जेनजी पुस्ताका भाइ बहिनीहरू, हाम्रा दिदी बहिनीहरू, विभिन्न जाति जनजातिका जनताहरू, तिनीहरूका समस्याहरू, तिनीहरूका चाहनाहरू, तिनीहरूका मागहरू, त्यसलाई यो पार्टीले बुझेको छ। हामी भनिरहेका छौँ, यो देशको समस्या हामी नेपालीले हल गर्ने हो, नेपालका पार्टीहरूले हल गर्ने हो, इमान्दार नेताहरूले हल गर्ने हो, क्रान्तिकारी पार्टीले हल गर्ने हो। र त्यसै आधारमा हामीले एउटा घोषणा पत्र जारी गरेका छौँ। हामीले सब जनताका समस्याहरू के के छन् ती समस्याहरूलाई लिपिबद्ध गरिरहेका छौँ। चाहे कमैयाको समस्या होस्, कौलरीको समस्या होस्, हलियाहरूको समस्या होस्, किसानहरूको समस्या होस्, मजदुरहरूको समस्या होस्, पत्रकारहरूको समस्या होस्, बुद्धिजीवीहरूको समस्या होस्, व्यापारीहरूको समस्या होस्, देश विकासको समस्या होस्, यी सबै समस्याहरूलाई हामीले गम्भीरताका साथ अध्ययन गरिरहेका छौँ। इमान्दारिताका साथ समस्या समाधान गर्नका लागि अघि बढ्ने संकल्प गरिरहेका छौँ। हो, त्यही उद्देश्यलाई ध्यानमा राखेर नेपालको राजनीतिमा थुप्रै थुप्रै पार्टीहरू छन्। निर्वाचन आयोगमा हेर्नुहुन्छ भने सैकडौँ पार्टीहरूको नाम पाउनुहुन्छ। दिनदिनै नयाँ नयाँ पार्टीहरू दर्ता भइरहेका छन्। तर ती सबै पार्टीहरूमध्ये जनताको आशा भरोसाको रूपमा यही कार्तिक 19 गतेका दिनमा हामीले अहिलेसम्म 16वटा गौडा घटकहरूलाई मिलाएर बनाएको नयाँ पार्टी नेपाली कम्युनिस्ट पार्टीले जनतामा आशा जगाएको छ। यो यतिकै जन्मेको पार्टी होइन, यतिकै जादुबाट टुनाबाट जन्मेको पार्टी पनि होइन, सङ्घर्षबाट हुर्केर आएको, इतिहासको अध्ययन गरेर, इतिहासको चुनौतीको सामना गरेर राम्रा पक्षलाई जोगाउँदै, कमी कमजोरीलाई सुधार्दै अगाडि बढ्ने सङ्कल्प गरेर निर्माण गरेको यो पार्टी हो। अघि सुन्नुभयो तपाईँले, 2006 सालमा कम्युनिस्ट पार्टी बनेको थियो। पुष्पलालले सुरु गर्नुभएको थियो। पुष्पलालको नेतृत्वमा कम्युनिस्ट पार्टी अगाडि बढ्यो, समाजवादको झन्डा फहराउँदै, नेपाली जनताको मुक्तिको नारा घन्काउँदै, देशभक्तिको झन्डा फहराउँदै, लोकतन्त्रको आवाज गुन्जायमान गर्दै जनताका समस्यालाई समाधान गर्छु भन्ने संकल्प बोक्दै 2006 सालमा पुष्पलालले आँट गर्नुभयो, राणाशाहीका विरुद्धमा लड्ने संकल्प गर्नुभयो। काङ्ग्रेस पनि थियो, कम्युनिस्टहरू पनि थिए। यी दुईटै पार्टीले भूमिका खेले र यी दुईटै पार्टीमध्ये कम्युनिस्ट पार्टी हरेक मोर्चामा, हरेक चुनौतीमा दृढताका साथ उभिँदै आयो। यसै क्रममा कहिले झापा विद्रोह भयो, कहिले चौथो महाधिवेशन देखा पर्यो, कहिले जनयुद्ध भए, कहिले जनआन्दोलन भए, नेकपा माओवादी बन्यो, नेकपा एमाले बन्यो। यी सबैका नेताहरू अनुभवबाट खालिएकाहरू मिलेर पनि अगाडि बढे र तिनै पार्टीभित्र कतिपय व्यक्तिहरू इतिहासमा उनीहरू भूमिका खेल्न सकेनन्, समस्या खडा गर्ने काम मात्रै गरे, उनीहरू पाखा लागे। हामी अगाडि बढिरहेका छौँ र अगाडि बढ्ने क्रममा नै हामीले एउटा नयाँ पार्टी निर्माण गरेका छौँ, नयाँ विचारलाई अगाडि सारेका छौँ र हामी भनिरहेका छौँ संसारमा दुईटा विचार छ, एउटा पुँजीवादी विचार, अर्को समाजवादी विचार। त्यो पुँजीवादी विचारले के भन्छ भने जसरी पनि पैसा कमाऊ, जनतालाई लुट, जनतालाई शोषण गर, अत्याचार गर्नु चाहिँ गर, अत्याचार गर, भ्रष्टाचार गर, त्यो पुँजीवादले भन्छ। समाजवादले भन्छ होइन, जनताको सेवा गर, धन कमाउने होइन, जनताको सेवा गरेर जनताको मन कमाउने हो, जनताको जीवनलाई सुखी बनाउने हो, समाजमा समानताको सन्देश दिने हो, सबैको सम्मान, सबैको मान, सबैको मर्यादाको रक्षा गर्ने हो। त्यसो हुनाले समानताको समाज, न्यायको समाज, सुखी र समृद्ध जीवनको जनताको चाहना र आकांक्षा परिपूर्ति गर्ने उद्देश्य राख्ने समाजवाद ल्याउने हो। हामी समाजवादमा विश्वास गर्छौँ, हामी पुँजीवादमा होइन। हामी समानतामा विश्वास गर्छौँ, असमानतामा होइन। हामी न्यायमा विश्वास गर्छौँ, अन्याय र अत्याचारमा होइन। हामी स्वच्छ जीवनमा विश्वास गर्छौँ, जनतालाई लुट्ने चुस्ने, देशलाई लुट्ने चुस्ने त्यो प्रवृत्तिमा होइन। हामीमा र अरूमा यही हो फरक। अब फेरि हाम्रो अग्नि परीक्षा सुरु भएको छ। हामी जे भनिरहेका छौँ त्यही अनुसार हामी अगाडि बढ्छौँ कि बढ्दैनौँ, हामी इमान्दारिताका साथ अगाडि बढ्छौँ कि बढ्दैनौँ। नेताहरूको पनि परीक्षा हुनेछ, कार्यकर्ताहरूको पनि परीक्षा हुनेछ, पार्टीको पक्षमा लाग्नेहरूको पनि परीक्षा हुनेछ। गाउँ गाउँमा बस्नेले गाउँमा राम्रो काम गर्नुपर्छ, जिल्ला जिल्लामा बस्नेले राम्रो काम गर्नुपर्छ, प्रदेश प्रदेशको जिम्मा लिनेहरूले प्रदेशमा राम्रो काम गर्नुपर्छ। सबैभन्दा मूल कुरा माथि बसेका नेताहरू इमान्दार हुनुपर्छ। नेताहरू इमान्दार भएपछि अरूलाई पनि इमान्दार बनाउन सकिन्छ। हो, त्यही सङ्कल्प लिएर हामी यो नयाँ अभियानमा जुटेका छौँ। यो अभियानमा जुट्ने क्रममा कमल प्रचण्ड जो हिजोको नेकपा माओवादी केन्द्रको अध्यक्ष हुनुहुन्थ्यो र म आफै पनि नेकपा कोअर्डिनेसन, नेकपा माले, एमाले अनि त्यहाँबाट अगाडि बढेर नेकपा एकीकृत समाजवादी अनि त्यसको पनि अध्यक्ष भएर त्योभन्दा पहिले नेकपा कालमा पनि हामी दुईटै पनि सँगसँगै अध्यक्ष भएर अगाडि बढेका थियौँ। केपी ओलीलाई टक्कर दिएका थियौँ।
चुनौती दिएका थियौँ, सम्झाउन खोजेका पनि थियौँ, सुधार्न चाहेका पनि थियौँ, हामी एउटा पार लागेन। के गर्नुहुन्छ, पार लागेन। मैले त कति मान्छेलाई भने तपाईले सक्नुहुन्छ भने सुधार्नुहोस्, नानीदेखि लागेको बानी सुध्रिँदो रहेनछ। त्यसो हुनाले अहिले पनि मती सुध्रिन्छ भने साबास भनौला, योभन्दा ठुलो मालाले स्वागत गरौँला। सबै मान्छे असल भइदिए हुन्छ, सबै मान्छे राम्रो भइदिए हुन्छ। देशको लागि, जनताको लागि, समाजको लागि समर्पित भएर लागिदिए हुन्छ। हाम्रो अरू केही चाहना छैन, किनभने देशको विकास गर्ने, यो देशलाई अग्रगतिको बाटोमा लिएर जाने हाम्रो चाहना हो। हामी त्यो चाहना जसरी विगतमा हाम्रा अग्रजहरूले सोच्नु भएको थियो, राणाशाहीको अत्याचारलाई समाप्त पारी छाड्नेछौँ, यो पुरा गरेका हुन् हाम्रा अग्रजहरूले। जसरी पञ्चायती निरङ्कुश शासनलाई, निर्दलीय व्यवस्थालाई ढाली छाड्छौँ भनेर हामीहरूले सङ्कल्प गरेका थियौँ, 46 सालमा ढाली छाड्यौँ। जसरी राजतन्त्रको निरङ्कुशतालाई 62-63मा हामीले उन्मूलन गर्छौँ भनेर सङ्कल्प गरेका थियौँ, धेरैका खुट्टा कामेका थिए, धेरैमा विश्वास थिएन, धेरैमा यो आशा पनि थिएन, तर हामीले त्यो काम सम्पन्न गरेका थियौँ। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यहाँ घोराहीमा पनि, तपाईँहरूको यो लम्कीमा पनि, कहाँ लमहीमा पनि, अनि तपाईँहरूको तुलसीपुरमा पनि म यी सबै ठाउँको कार्यक्रममा भाग लिएको थिएँ। याद म गराउन चाहन्छु, जतिखेर लखनऊमा मेरो र कमरेड प्रचण्डको भेट कुरा भएको थियो, लखनऊबाट फर्केपछि म त्यही तुलसीपुरको मैदानमा उभिएर भनेको थिएँ, हिम्मत छ ज्ञानेन्द्रलाई मलाई गिरफ्तार गर्ने, मुद्दा चलाउने, आतङ्कवादीसँग वार्ता गर्यो भनेर अनि मुद्दा चलाउने कुरा गर्छ भने आऊ, मैले भेटेको छु, कुरा गरेको छु, म चुनौती दिन्छु ज्ञानेन्द्रका गृहमन्त्रीलाई, आऊ मुद्दा लगाऊ, म सामना गर्न तयार छु। त्यसो हुनाले तपाईँहरू याद गर्नुहोस्, ठुल्ठुला चुनौतीको सामना गर्दै असम्भव ठानिएका कामलाई सम्भव बनाउँदै हामी अगाडि बढेका छौँ। त्यसो भएको हुनाले काठमाडौँमा हामीले यही कार्तिकको 19 गतेका दिनमा जब पार्टी निर्माणको घोषणा गर्यौँ, त्यतिखेर पनि जनताको विशाल उपस्थिति थियो। त्यसको एक हप्तापछि 26 गते कार्तिकमा फेरि कमरेड भीम रावल सहितको समूहहरू एकताबद्ध भएको बेलामा पनि त्यतिकै अपार जनताको उपस्थिति थियो। त्यसको 15 दिनपछि फेरि मङ्सिरको 11 गते काठमाडौँमा अर्को कार्यक्रम भएको थियो, त्यसमा पनि विशाल उपस्थिति थियो। अनि हामीले मेचीदेखि महाकालीसम्म यो एकताको घोषणा प्रत्येक प्रदेशमा पुर्याउनु पर्छ, देशका प्रत्येक ठाउँमा पुर्याउनु पर्छ, प्रदेश प्रदेशमा हामी नेताहरू जानुपर्छ, त्यसपछि जिल्ला जिल्लामा पनि कार्यक्रम गर्नुपर्छ, अनि पालिका पालिकामा पनि गर्नुपर्छ, पालिकाले वडा वडामा पनि गर्न सक्छ। यो योजना बनाएका छौँ। पहिले सुरु कहाँ गर्ने भन्ने बारेमा हामीले छलफल गर्यौँ। छलफल गर्दाखेरि सुदूरपश्चिममा गर्नुपर्छ, धनगढीमा गर्नुपर्छ भनेर हामीले सोच्यौँ। धनगढीले सुरु गर्यो। धनगढीमा विशाल यति ठुलो चौर थियो कि अब यहाँ मलाई एउटाले कानमा भन्दै हुनुहुन्थ्यो, धनगढी धेरै अगाडि थियो, कि यो लम्की अगाडि, लमही अगाडि छ, लम्की पनि उतै छ कैलालीमा। त्यसो हुनाले यो दुईटामा कुन अगाडि? तपाईँहरूको पनि यहाँ उपस्थित देख्दाखेरि म पनि दङ्ग परेको छु, प्रचण्ड कर्ण पनि दङ्ग पर्नु भएको छ। हामी तपाईँहरूको अनुहार हेरेर दङ्ग परेका छौँ। तपाईँहरूको उत्साह, तपाईँहरूको हौसला, तपाईँहरूको विश्वास हामी गर्छौँ, गरेर देखाउँछौँ, जनतालाई आफ्नो पक्षमा ल्याउँछौँ, जनतालाई सही कुरा बताउँछौँ, जनताको विश्वास जित्छौँ, घर घरमा जान्छौँ, टोल टोलमा जान्छौँ। थारू समुदायका जनता हुन्, मुस्लिम समुदायका जनता हुन्, आदिवासी जनजाति समुदायका जनता हुन्, दलित समुदायका जनता हुन्, महिलाहरू हुन्, युवाहरू हुन्, जेनजी साथीभाइहरू हुन्, ती सबैलाई हामी आफ्नो पक्षमा ल्याउँछौँ। उनीहरूलाई कसैले गलत कुराले प्रभावित पारेका छन् भने त्यो गलत कुरालाई सफा गर्छौँ र यो पार्टीको जुन झन्डा छ, चुनाव चिन्ह छ, पाँच कुने तारा, चम्किलो तारा, यो तारा लिएर हामी बस्ती बस्तीमा जान्छौँ भन्ने तपाईँहरूले जुन सङ्कल्प गर्नुभएको छ र त्यही उत्साहका साथ 2-3 दिनको तयारीमा जसरी यो विशाल उपस्थिति तपाईँहरूले उपस्थिति गराउन सक्नु भएको छ, म सबैभन्दा पहिले सुदूरपश्चिमका साथीहरूलाई धन्यवाद दिन चाहन्छु अनि तपाईँहरूलाई झन् विशेष धन्यवाद दिन चाहन्छु। अब पालो छ, यसपछि दोस्रो, अब तेस्रो पालो छ पोखराको। पोखरालाई कति धन्यवाद दिने पछि मात्रै भन्नेछु। अनि पोखराको पछि हामी विभिन्न ठाउँको कार्यक्रम गर्दै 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 हामी विराटनगरमा पुग्नेछौँ, यसै गरी सुर्खेतमा जानेछौँ, जिल्ला जिल्लामा कार्यक्रमहरू पनि चलाउँदै जानेछौँ। विदेशमा रहेका नेपालीको बिचमा पनि सन्देश पुर्याउनेछौँ, बुद्धिजीवीहरूको माझमा जानेछौँ, पत्रकार साथीहरूसँग सम्बन्ध बलियो बनाउनेछौँ। अहिले भर्खरै हिजो पनि र काठमाडौँमा पनि जेनजी भाइ बहिनीहरू सैकडौँको सङ्ख्यामा यो पार्टीमा आउनुभएको छ। ती बहिनीहरूलाई म धन्यवाद दिन्छु। उनको नाम मुस्कान खातुन होस् या उनको नाम मुमताज खान होस्, तिनीहरूका नाम टङ्क धामी होस्, यस्ता थुप्रै नाम भएका जेनजी भाइ बहिनीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। हामीले यो पार्टी बनाइरहँदाखेरि विचारलाई अगाडि सारेर भनिरहेका छौँ, कृषि क्षेत्रको विकास कसरी गर्ने, उद्योग धन्दाको विकास कसरी गर्ने, जलविद्युतको विकास कसरी गर्ने, पर्यटन क्षेत्रको विकास कसरी गर्ने, सबैलाई सिप कसरी सिकाउने, कसरी हामी हाम्रो देशको उत्पादनमा वृद्धि गर्ने। वामदेव कमरेडले भन्दै हुनुहुन्थ्यो उत्पादनमा जोडिनुपर्छ, उत्पादन सहकारी पनि बनाउनुपर्छ, उत्पादनको युनिटहरू बनाउँदै जानुपर्छ, सबैलाई उत्पादनमा जोड्नुपर्छ। हाम्रै देशमा उत्पादन हुन्छ भने विदेशबाट सामान किन आयात गर्ने, हामी आफै उत्पादन गरेर विदेशमा सामान बिक्री गर्न सक्छौँ। विदेशमा रोजगारी खोज्न जानु पर्दैन। विदेशमा गएर पनि हाम्रा भाइ बहिनीहरूको कल्याण भएको छैन, त्यहाँ पीडा भोग्नु परिरहेको छ, त्यसले हामीलाई पनि पोलिरहेको छ। त्यस हुनाले हामीले नयाँ ढङ्गले यो देश बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यस हुनाले हामीले भनिरहेका छौँ, एकातर्फ हामी एउटा नयाँ आशा, नयाँ विश्वास, नयाँ अपेक्षा र नेपाली जनताको परिवर्तनको सपनालाई पुरा गरेर समावेशी निकाय नेपाल बनाउन चाहन्छौँ भने अर्को हामी चाहिरहेका छौँ यो राज्य बढी लोकतान्त्रिक बनोस्, न्यायपूर्ण पनि होस्, जनता केन्द्रित पनि होस्, सुशासनयुक्त पनि होस्। त्यस हुनाले जेनजीहरूले अगाडि सारेको सुशासनको प्रत्याभूति भन्ने कुरालाई, भ्रष्टाचारको अन्त्य गर्ने कुरालाई अनि अनावश्यक जनताको अधिकारलाई खोस्ने तरिकालाई हामी अन्त्य गर्न चाहन्छौँ। यस अर्थमा हामीले भनिरहेका छौँ, हिजो पनि हामीले मेचीदेखि महाकालीसम्म यही राजमार्ग भएर, हुलाकी राजमार्ग भएर समाजवादी जागरण अभियान चलाएका थियौँ। अनि यसै क्रममा हाम्रो तत्कालीन नेकपा एकीकृत समाजवादीले पनि गर्यो, नेकपा माओवादी केन्द्रले पनि कार्यक्रम लिएर मेची महाकाली अभियान सञ्चालन गर्यो। त्यो बेलामा पनि जनताको समस्या छोडेका होइनौँ हामीले, बिर्सेका पनि होइनौँ हामीले। प्रधानमन्त्री हुँदाखेरि पनि हामीले जनताका समस्याहरू समाधान गर्नका लागि अनेकौं कदमहरू चालेका छौँ। त्यसको समय नभएको हुनाले म व्याख्या गर्न गइरहेको छैन। नभए हामीले गौरव गर्ने लायक कामहरू गरेर यो देशलाई अघि बढाउनका लागि, युवाको रोजगारी बढाउनका लागि, शिक्षाको प्रस्ताव प्रचार गर्नका लागि, त्यसै गरी थारू समुदायका अनि मुस्लिम समुदायका, दलित समुदायका, महिलाहरूका, युवाहरूका, विद्यार्थीहरूका, यी सबै वर्ग र तहका जनताका समस्यालाई सम्बोधन विकास गर्न र यो हुलाकी राजमार्ग निर्माण गर्नेदेखि लिएर मध्य पहाडी राजमार्गको ठाउँमा नयाँ नयाँ सहर विकास गर्ने कुरासम्म धेरै कदमहरू हामीले पनि उठाएका छौँ र मैले यही चर्चा गरेको छु। अरू पनि चाहे प्रधानमन्त्री भएको बेलामा प्रचण्डजीले के के राम्रो काम गर्नुभयो, म प्रधानमन्त्री भएको बेलामा के के राम्रो काम गरियो, हाम्रा मन्त्रीहरूले के के राम्रो काम गरे, प्रदेशका मुख्यमन्त्री मन्त्रीहरूले कति राम्रो काम गरे, ती राम्रो काम बताउनु पनि पर्छ। के के कमजोरी भयो, कमजोरी सुधार्नु पनि पर्छ, कमजोरी फेरि दोहोऱ्याउँदैनौँ भनेर बाचा कबोल गर्नु पनि पर्छ। यो सबै गरेर अगाडि बढ्ने हो भने यो देशमा नयाँ परिस्थिति ल्याउन सकिन्छ। त्यही विश्वासका साथ हामी तपाईँहरूको माझमा आएका छौँ। तपाईँहरू आशाका साथ अगाडि बढ्नुहोस्, विश्वासका साथ अगाडि बढ्नुहोस्। यो पार्टीले गरी खान्छ भने यो प्रचार प्रसार गर्ने अभियानमा जुट्नुहोस्। यिनै भावना तपाईँहरूको बिचमा व्यक्त गर्दै यो विशाल कार्यक्रमको आयोजना गर्नका लागि तपाईँहरूले जुन मेहनत गर्नुभएको छ, हाम्रो थारू समुदायका एक से एक झाँकीहरू तपाईँहरूले देखाउनका लागि जुन तयारी गर्नुभएको छ, ती सबैको लागि धेरै धेरै धन्यवाद दिँदै अनि कलाकार भाइलाई पनि धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेड नेतमणि चौधरीलाई। यो नेपाली कम्युनिस्ट पार्टीको पार्टी एकता सन्देश सभामा विशाल सभामा सभापतित्व गर्ने हाम्रो पार्टी केन्द्रका सहयोद्धा कमरेड चक्रपाणी खनाल बलदेव। जुन देख्दा जुनै राम्रो, घाम देख्दा घामै राम्रो, त्यो भने जस्तै हिजो सुदूर पश्चिम प्रदेशको धनगढीको सभा हेर्दा यस्तो सभा त अन्यत्र हुँदैन कि भन्ने लागेको थियो, तर आज फेरि लुम्बिनी प्रदेशको सदरमुकाममा आयोजित यो विशाल जनसभा हेर्दा यो ठुलो हो कि त्यो ठुलो हो भनेर छुट्याउनै गाह्रो पर्ने भयो। तपाईहरू सबैलाई अभिवादन भन्न चाहन्छु, तपाईहरू सबैलाई बधाई भन्न चाहन्छु, तपाईहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। आदरणीय जनसमुदाय, मभन्दा पहिला बोल्ने धेरै वक्ता कमरेडहरूले धेरै सुन्दर र सटिक रूपमा विषयहरू राखिसक्नु भएको छ र अन्त्यमा कमरेड माधव कुमार नेपालले धेरै कुरा हाम्रो पार्टी के गर्न चाहेको छ भन्ने बारेमा पनि विस्तारपूर्वक नै आफ्ना प्रतिबद्धताहरू, पार्टीका नीति र दृष्टिकोणहरू राखिसक्नु भएको छ। त्यसकारण मैले तिनै कुरालाई फेरि दोहोर्याएर भनिराख्न आवश्यक ठानेको छैन। आदरणीय जनसमुदाय, तपाई हामी सबैलाई थाहा छ, लामो सङ्घर्ष र धेरै ठुलो बलिदानपछि नेपालमा संविधान सभा आयोजित भयो र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा पनि भयो। हामीले विभिन्न समयमा विभिन्न रूपमा राष्ट्रको पक्ष र जनताको पक्षमा काम गर्ने कोसिस गरे पनि भनेको जस्तो परिणाम निकाल्न सकिएको थिएन र हामी बिस्तारै कहाँ त्रुटि भयो, गल्ती कहाँ भयो, कमजोरी कहाँ भयो भनेर हामी समीक्षा गर्दै थियौँ। तपाईहरूलाई पक्कै सम्झना होला, हामीले विभिन्न अभियान मार्फत नेपाली जनता सामु गएर त्यो समीक्षाको प्रक्रिया अगाडि बढाउँदै पनि थियौँ र हामी फेरि कम्युनिस्ट आन्दोलनको एकताको निम्ति फेरि एकचोटि नयाँ प्रयास र पहल गर्नुपर्छ भनेर हामी लाग्दै पनि थियौँ। कमरेडहरू र आदरणीय जनसमुदाय, आजको कुरा होइन, 2041-42 सालतिर कमरेड माधव कुमार नेपाल र म समेत धेरै पञ्चायत विरोधी आन्दोलनको बारेमा संवाद र सहकार्य गर्ने गर्थ्यौँ। 42 सालदेखि 46 सालसम्म अनि जनयुद्ध सुरु भएपछि पनि हामी लगातार संवादमा भइ नै राख्यौँ र संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण प्रक्रियामा पनि हामीले सहकार्य गर्यौँ। आदरणीय जनसमुदाय, म तपाईहरूलाई यति मात्रै स्मरण गराउन चाहन्छु, हाम्रो संवाद सहकार्य आजको होइन, केही महिना अगाडि केही वर्ष अगाडिको मात्रै होइन, झन्डै 40-41 वर्ष अगाडिदेखि लगातार भएका सहकार्य, संवाद र आन्दोलनको बीचबाट एकताको एउटा नयाँ परिस्थिति सिर्जना भएको हो। म यति मात्रै, यो हठात भयो कि नेताहरूले भन्ने यदि कसैलाई लागेको छ भने त्यो सत्य होइन। तर म यतातिर व्याख्यामा अहिले जान चाहन्न। म के कुरा भन्न चाहन्छु भने पछिल्लो जेनजी आन्दोलन, नयाँ युवा पुस्ताको आन्दोलनबाट जसरी हामी सबैलाई घचघच्याउने काम भयो, हामीले अझ गम्भीर रूपले आत्मसमीक्षा गर्नुपर्ने, आफूलाई सच्याउनु पर्ने र युवाहरूको भावना र मानसिकता र चाहना अनुसार, नेपाली जनताको आवश्यकता र चाहना अनुसार आफैलाई बदल्नु पर्ने ऐतिहासिक आवश्यकता हामीलाई महसुस भयो। कमरेडहरू र आदरणीय जनसमुदाय, तपाईहरू हिजो जनयुद्धमा निकै ठुलो त्याग र बलिदान गरेको प्रदेश हो यो। जनआन्दोलनमा अघि माधवजीले भने जस्तो धेरै ठुलो पहल लिएको प्रदेश पनि हो यो। र अहिले जेनजी आन्दोलन, युवाहरूको आन्दोलनले हामी सबैलाई एकचोटि फेरि आफ्नै कामहरूको बारेमा समीक्षा गर्न अझ बढी उत्प्रेरित गर्यो। हामीले हाम्रो जनतासँगको सम्बन्धमा कहाँ कहाँ कमी गर्यौँ, जनताको चाहना अनुसार सुशासन कायम गर्न, आर्थिक समृद्धि हासिल गर्न, किसानहरूको हक हितका निम्ति केन्द्रित भएर हामीले विभिन्न खालका विकास परियोजनाहरू अगाडि बढाउन, भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, रोजगारीको क्षेत्रमा उद्योग, व्यवसाय, पर्यटन हरेक क्षेत्रमा हामीले लिनुपर्ने पहलमा कहाँ कमी भयो त्यसको समीक्षा गर्नु पर्यो र हामीले आन्दोलनलाई एकताबद्ध गर्ने सन्दर्भमा कहाँ कमी गर्यौं त्यसको समीक्षा गर्नु पर्यो। हामी समीक्षामा लाग्यौं। आदरणीय जनसमुदाय, यो सभा पार्टी एकता सन्देश सभा त्यही आत्मसमीक्षाको, त्यही इतिहासको समीक्षाको, आफ्ना कमी कमजोरी खोतल्ने र त्यसलाई सच्याउने प्रतिबद्धताको अभिव्यक्ति हो। म यो पार्टी एकता सन्देश सभा आत्मआलोचना सभा पनि हो। हामी अहिले कमरेडहरूले भन्नुभयो 15वटा पार्टी एकताबद्ध भएर नेपाली कम्युनिस्ट पार्टी बनेका छौँ। यसका साथै थुप्रै जेनजी पुस्ताका युवाहरूले अब बिस्तारै नेपाली कम्युनिस्ट पार्टी र यसका नेताहरू नै हाम्रा असली अभिभावक रहेछन् भन्ने बुझेर सयौं र हजारौंको सङ्ख्यामा जेनजी युवाहरू हाम्रो पार्टीसँग जोडिराख्नु भएको छ। यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। र हामी हुन त हामीले एकताको पहल पहिला पनि नगरेको होइन, तर यो पटक नेपालको इतिहासमा एकैसाथ 15वटा पार्टीहरू एकताबद्ध भएर आत्मसमीक्षा गरेर हामी बदलिन्छौँ, हामी नेपाली जनताको सेवामा अझ समर्पित भएर लाग्नेछौँ भन्ने सङ्कल्प गरेर तपाईँहरूको अगाडि उपस्थित छौँ। यो एकता सभा एउटा सङ्कल्प सभा पनि हो। हामी विगतका कमजोरी दोहोरिन दिने छैनौँ। हामी नेपाली जनता, यो देशका सबै उत्पीडित वर्ग, मजदुर, किसान, सबै उत्पीडित जाति, जनजाति, दलित, महिला, मुस्लिम, थारू, सबै उत्पीडित समुदायसँगको सम्बन्धलाई अझ दह्रो बनाउनेछौँ र उनीहरूको हक अधिकारको निम्ति एउटा अर्को लडाईँ लड्नेछौँ भन्ने प्रतिबद्धताको एकता पनि हो यो। त्यसकारण यो सभा एउटा नयाँ सङ्कल्प र प्रतिबद्धताको सभा पनि हो। हामी तपाईहरुको अगाडि उभिएर एकचोटि फेरि तपाईहरुलाई साक्षी राखेर भन्न चाहन्छौँ, यो राष्ट्र अहिले जति ठुलो सङ्कटमा कहिल्यै थिएन। त्यसकारण हामीले यो एकता खालि एउटा चुनाव जित्नको लागि मात्रै गरिएको एकता होइन। आज हामीले भदौ 24 गते जो विध्वंस देख्यौँ, हामीले आफ्नै आँखा अगाडि सिंहदरबार जलेको देख्यौँ, सर्वोच्च अदालत जलेको देख्यौँ, हाम्रो संसद भवन जलेको देख्यौँ, देशभरिका प्रहरी बिटहरू जलेको देख्यौँ, पार्टी कार्यालयहरू जलेको देख्यौँ र केही घण्टाभित्रै देश विध्वंस भएको तपाईँ हामी सबैले देख्यौँ। हामी सबैको मन धेरै संवेदनशील भयो, हामी सबै भावुक भयौँ। के नेपाल यति कमजोर हो? केही घण्टाभित्र नै पुरै देशलाई जलाउन सक्ने के भयो यो? हामी सबैले समीक्षा गर्नुपर्ने अवस्था आयो। यो राष्ट्र जो इतिहासमा हाम्रा पुर्खाहरूले ठुलो सङ्घर्ष र बलिदान गरेर यसको स्वतन्त्रताको रक्षा गरे, राष्ट्रिय स्वाधीनताको रक्षा गरे, नेपाली जनताको आत्मसम्मानको रक्षा गरे, हामी यो पुस्ता 21औं शताब्दीका हामी नेपाली नागरिकहरू, सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरू के साँच्चै यति कमजोर भएको हो? हाम्रो राज्य संयन्त्र यति कमजोर भएको हो? हाम्रो सेक्युरिटी फोर्स यति कमजोर भएको हो कि सबै विध्वंस हुँदा पनि जोगाउन नसक्ने ठाउँमा पुगेको हो? हाम्रा राजनीतिक पार्टी र नेताहरू यति कमजोर भएको हो कि हेर्दा हेर्दै देश जलेको अवस्था जो बन्यो, यो सबै निकै गम्भीर विषय हो। आदरणीय जनसमुदाय, यो निकै असाधारण परिस्थिति हो। हामीले यो नेपाली कम्युनिस्ट पार्टी गठनतिर अगाडि बढ्नुको हाम्रो मकसद, उद्देश्य भनेको यो राष्ट्रको आत्मसम्मानलाई फेरि उत्प्रेरित गर्ने, नेपाली जनतालाई जागृत गर्ने, हामी आफै बदलिएर फेरि एकचोटि राष्ट्रको निम्ति र जनताको निम्ति जरुरी पर्छ भने जस्तोसुकै बलिदानको निम्ति पनि तयार हुने सङ्कल्प लिएर हामी तपाईहरुको अगाडि छौँ। आदरणीय जनसमुदाय, म पुरै गम्भीरताको साथ तपाईहरुलाई अपिल गर्न चाहन्छु, हामी नजागेसम्म नेपाल राष्ट्रको स्वाधीनता, नेपाली जनताको आत्मसम्मान, नेपाली जनताको समृद्धिको चाहना पुरा हुनेवाला छैन। त्यसकारण हामी तपाईहरुसँग अपिल गर्न, तपाईहरुसँग अनुरोध गर्न, हामी सच्चिन्छौँ भन्ने तपाईहरुको अगाडि प्रतिबद्धता व्यक्त गर्न उपस्थित भएका हौँ। हामीले यो एकताप्रति अघि माधवजीले भनि नै सक्नुभयो, मैले लामो भन्नु छैन। चाहे गएको कार्तिक 19 गतेको एकीकरण घोषणा सम्मेलनको कुरा होस् या कार्तिक 26 गतेको हाम्रो कमरेड भीम रावल यहीँ हुनुहुन्छ कि जानुभयो, कमरेड भीम रावल प्रवेश गर्दाखेरिको उत्साह र उमङ्ग जो देशभरि छायो त्यो सन्दर्भ होस् या अस्ति मङ्सिर 11 गतेको फेरि अर्को एकीकरण र समायोजन कार्यक्रम जसरी देशभरि एउटा नयाँ सन्देश प्रवाहित भयो, फेरि एउटा नयाँ आशा नयाँ भरोसा जागृत भएको छ र हामीलाई विश्वास छ हिजो सुदूरपश्चिममा भएको विशाल सभा र आज यो लुम्बिनी प्रदेशको दाङ सदरमुकाम देउखुरीको यो लमहीमा भएको यो असाधारण विशाल सभा, मलाई त अझ अद्भुत तपाईहरू लागिराखेको छ। तपाईहरू अहिलेसम्म पनि चल्नु चलबलाउनु नै भएको छैन। सबै बडो धैर्यताका साथ अनुशासित रूपले तपाईहरू हाम्रो कुरा सुनिराख्नु भएको छ। तपाईहरू सबैलाई म हृदयदेखि फेरि अभिनन्दन भन्न चाहन्छु, तपाईहरू सबैलाई बधाई भन्न चाहन्छु। तपाईहरूले के साबित गर्नुभयो भने हामीले आफू सच्चिन गरेको सङ्कल्पलाई तपाईहरूले अनुमोदन गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद तपाईहरूलाई। हामीले पार्टी एकताको जो ऐतिहासिक पहल गर्यौं त्यसलाई तपाईहरूले अनुमोदन गरिदिनु भएको छ र देश विदेशमा एउटा सन्देश आज दाङ देउखुरीको लमहीबाट फेरि एकचोटि सम्प्रेषित गरिदिनु भएको छ। तपाईहरू सबैलाई बधाई भन्न चाहन्छु। आदरणीय जनसमुदाय, नेपालमा देशभक्ति, राष्ट्र बचाउने सबभन्दा भरपर्दो वैचारिक ढङ्गले, राजनैतिक ढङ्गले, भावनात्मक ढङ्गले सबभन्दा बढी देशभक्त कम्युनिस्टहरू नै हुने गरेका छन्। 6 सालदेखि आजसम्मको इतिहास हेऱ्यो भने कम्युनिस्टले नै देशको रक्षाको निम्ति ठुल्ठुलो सङ्घर्ष र बलिदानको नेतृत्व गरेका छन्। चाहे जनयुद्धमा हजारौं शहीदहरू, हजारौं बेपत्ता योद्धाहरू, हजारौं घाइते अपाङ्गहरूको र लाखौं लाख नेपाली जनताको रगत पसिनाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउने कुराको होस् या विभिन्न ऐतिहासिक जनआन्दोलन, जनयुद्ध र जनआन्दोलनको समायोजनबाट एउटा नयाँ नेपाल निर्माणको अठोट गर्ने बेलामा होस्, तपाईहरूको साथ सहयोगले निर्णायक भूमिका खेलेको छ। म यो कुरा पनि भन्न चाहन्छु, यो राप्ती त्यति बेलाको प्रदेश जहाँ जनयुद्ध चलिरहेको थियो, कमरेड माधव कुमार नेपाल त्यति बेला नेकपा एमालेको महासचिव हुनुहुन्थ्यो। म जनयुद्धको सुप्रिम कमान्डरको रूपमा नेकपा माओवादीको अध्यक्ष थिएँ। उहाँले वामदेव गौतम र ईश्वर गेवालीलाई, युवराज गेवालीलाई रोल्पा पठाउनु भयो। हामी भूमिगत बसेको ठाउँमा पहिलो पटक नेकपा एमाले र जनयुद्धको नेतृत्व गरेको नेकपा माओवादी तात्कालीनको बीचमा लिखित सम्झौता रोल्पामा भएको थियो। वामदेव गौतम र मैले त्यसमा हस्ताक्षर गरेका थियौँ। त्यो यही प्रदेश हो, त्यहीँबाट देशमा संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र अगाडि बढ्ने कुराको सुनिश्चितता भएको थियो। र हेर्दै जाँदा पञ्चायत विरोधी आन्दोलन या राजतन्त्र विरोधी आन्दोलन दुवैमा दुईटा प्रमुख धाराका कम्युनिस्टहरूका हैसियतले माधव नेपालको नेतृत्वको एमाले र मेरो नेतृत्वको नेकपा माओवादीको बीचमा संवाद र सहकार्यले नै पञ्चायत ढलाउन पनि महत्त्वपूर्ण भूमिका खेल्यो। राजतन्त्रको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा निर्णायक भूमिका खेलेको हो। आज हामी दुवैजना मात्रै होइन, अब 15वटा कम्युनिस्ट घटकका नेताहरू तपाईहरूले यहाँ सबैले बोलेको सुनिसक्नु भएको छ, कोहीले गीत गाएर पनि एउटा सन्देश प्रवाहित गरिसक्नु भएको छ। म के भन्न चाहन्छु भने हाम्रो यो एउटा ठुलो सङ्कल्पका साथ साँच्चै नेपाली जनताको स्वाभिमान, नेपाली जनताको आत्मसम्मान, नेपाली जनताको आफ्नो बारेमा फैसला गर्ने निर्णयमाथि चुनौती दिने साम्राज्यवादी विदेशी तागतहरूका विरुद्ध लडाइँ लड्नको लागि यो एकता गरिएको हो। र म तपाईहरूसँग अपिल गर्न चाहन्छु, यो चुनाव जितेर मात्रै केही हुँदो रहेनछ, चुनावमा हुन्थ्यो भनेर काङ्ग्रेस र एमालेको 2/3 थियो नि अस्तिको संसदमा, के नाप्यो त्यो 2/3ले? त्यो भाग्न पर्यो, हेलिकप्टर चढेर भाग्नु पर्ने 2/3ले पनि केही गर्दो रहेनछ। त्यसकारण जनताको एकता तागत निर्माण गरेर प्रतिक्रियावादी हस्तक्षेपकारीहरूका विरुद्ध लडाइँ लड्ने सङ्कल्प गरेर मात्रै नेपाल र नेपालीको जित हुनेवाला छ। त्यही उद्देश्यका निम्ति यो एकता हो। यो एकता दुई चारवटा सिट जितेर केही हुँदैन। मैले त त्यति बेलै भनेको थिएँ, सायद तपाईँहरूले सुन्नुभएको होला। मैले त्यति बेला सदनको रोस्टमबाट भनेको थिएँ, तपाईँहरूलाई 2/3को घमण्ड छ, जनता तपाईँहरूसँग रुष्ट भइसकेका छ, तपाईँहरूले भ्रष्टाचारीलाई बचाउँदै हुनुहुन्छ। हामीले भ्रष्टाचारका विरुद्ध लडाइँ लड्दै गर्दा, सामाजिक न्यायको पक्षमा लडाइँ लड्दै गर्दा यो देशका महिला, दलित, आदिवासी, जनजाति, थारू, मधेसी, मुस्लिम सबै समुदायको हक अधिकारको कुरा गर्दा तपाईँहरूले हामीलाई सरकारबाट हटाउनु भएको छ। नेपाली जनताले नजिकबाट हेरिराखेको छ। तपाईँहरूलाई कुनै दिन जनताले यहाँबाट लखेट्ने छन् भनेको थिएँ, नभन्दै त्यही भयो, नभन्दै त्यही भयो। त्यसो भएर मिस्टर केपी ओलीले आजभोलि यो प्रचण्डले हो सबै गराएको भन्ने गरेका छन्। त्यो उनीहरूको कुकर्मले गर्दा यस्तो भयो भन्ने चेतना अझै उनलाई आएको छैन, त्यो अहङ्कार र दम्भ अझै हटेको छैन। त्यसकारण हामी के चाहन्छौँ भने यो एकता मार्फत नेपाली जनतालाई एकताबद्ध गर्ने, नेपाल राष्ट्रलाई एकताबद्ध गर्ने, सबै विदेशी प्रतिक्रियावादका विरुद्ध अब गाउँ गाउँबाट, टोल टोलबाट जनसुरक्षाको निम्ति आवश्यक शक्ति सञ्चय गर्ने यो उद्देश्य हो, यसको मुख्य उद्देश्य। म यो कुरा तपाईँहरूको अगाडि र यो ऐतिहासिक मञ्चबाट देशभरिका जनता र विश्वभरि रहेका सबै नेपाली श्रमिकहरूलाई पनि अपिल गर्न चाहन्छु। हाम्रो एउटा प्रतिज्ञाको साथ यो एकता हामीले अगाडि बढाएका छौँ। यो यहीँ रोकिनेवाला छैन, यो अझै अगाडि बढ्छ। बाँकी रहेका केही चाहिँ बडो विचार बुद्धि बिगारेर हिँडेका छन् केही हाम्रा भूतपूर्व कमरेडहरू। मलाई लाग्छ ढिलो छिटो उनीहरू यहीँ आउनै पर्नेछ। म अहिले धेरै भन्न चाहन्न, ढिलो छिटो तपाईँहरू यहीँ आउनु पर्नेछ। हामी तपाईँहरूलाई त्यो दिनको पर्खाइमा छौँ, हेर्दै जानुहोला। म नेकपा एमाले भित्रका सबै देशभक्तहरू, सबै क्रान्तिकारीहरू त्यहाँ धेरै छन्, मलाई थाहा छ। त्यहाँ नेतृत्व मात्रै ठिक हुने हो भने त्यो विशाल पङ्क्तिसँग पनि हामी एकता गर्न सक्छौँ। हामी गम्भीर रूपले उहाँहरूसँग संवादमा छौँ। एमालेका धेरै नेताहरूसँग हाम्रो सहकार्य चलि नै राखेको छ। मलाई विश्वास छ आउने केही समयपछि अझ बृहत एकता हुनेछ। त्यति मात्रै होइन, हामी यतिले मात्रै पनि राष्ट्रको स्वाधीनता र आत्मसम्मान, नेपाली जनताको विकास र समृद्धिको आकांक्षा पुरा गर्न सकिँदैन। त्यसको निम्ति लोकतान्त्रिक शक्तिहरूसँग पनि हामीले मोर्चा बनाउनु पर्नेछ। त्यसकारण नेपाली कङ्ग्रेस लगायतका राजनीतिक दलसँग पनि हामीले फेरि राष्ट्रिय स्वाधीनताका निम्ति, संविधानको रक्षाको लागि, शान्ति सम्झौताको रक्षाको लागि, शान्तिका बाँकी काम पुरा गराउनको लागि सहकार्यमा छौँ र तपाईँहरू सबैले पनि आफ्नो ठाउँबाट त्यसमा योगदान गर्ने, त्यसमा सहयोग गर्नुहुनेछ। म यो अपिल पनि गर्न चाहन्छु। र अन्तिममा आदरणीय जनसमुदाय, आजभोलि विचार नभएका सोसियल मिडियामा अनेक खालका उटपट्याङ कुरा गर्ने, जसलाई विदेशी शक्तिहरूले पपुलिजमको रूपमा, लोकप्रियतावादका रूपमा प्रचार गरेर मान्छेलाई भ्रमित गर्ने गरेका छन्, मान्छेलाई भ्रमित गर्ने गरेका छन्। म तपाईँहरूलाई अहिले धेरै त भन्दिनँ, त्यस्ता विचारविहीन, इतिहासविहीन, त्याग तपस्याको कुनै विरासत नभएका मान्छेहरूबाट केही हुन्छ कि भनेर आश गर्नु, गोरु ब्याउला कि भनेर आश गरे जस्तो हो। ब्याउनेवाला छैन गोरु, ब्याउनेवाला छैन, ब्याउने गाई नै हुन्छ। गाई भनेको त्यो विचार, जनताको सेवाको निम्ति त्याग र इतिहास बोकेका पार्टी र नेताहरू नै हुन्। अबको नेपालमा नेपाली कम्युनिस्ट पार्टी नै हो। नेपाली कम्युनिस्टलाई जति बलियो बनायो यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय र सिङ्गे राष्ट्र बलियो हुनेछ। यही विश्वास व्यक्त गर्दै विगतमा जस्तै आउने दिनका जतिसुकै चुनौतीपूर्ण घडीमा पनि तपाईहरुको साथ रहने विश्वास र अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन, लाल सलाम।
धन्यवाद, धन्यवाद कमरेडहरू। एकपटक हामी सबै नाच्नेछौँ, गीत सुन्नेछौँ। गीतको बोल छ प्रचण्ड माधव जस्तो अरू हुँदैन, जति माया गरे नि पाँच तारालाई गरौँ न, वाम एकता गरेर अघि बढाउन। सबै नाच्नको लागि तयारी हौँ। यसको कमरेड।
धन्यवाद भेटमणि सर। आज यस कार्यक्रमका अध्यक्षज्यू, हाम्रो यस नेपाली कम्युनिस्ट पार्टीका संयोजकज्यू, सहसंयोजकज्यू, केन्द्रमा पाल्नुभएका सम्पूर्ण नेतागणहरू, यो मञ्चमा ड्यासमा बस्नुभएका सम्पूर्ण भलादमीज्यूहरू, सबैलाई यहाँ उपस्थित भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी, बुवा आमा, सुरक्षाकर्मी, पत्रकार भाइ बहिनी, मिडिया सबैलाई धेरै धन्यवाद। बाबु यो लगाएर मेरो बजाइदिनु अनुरोध गर्दछु डिजे मित्र। भेटमणि सरले गीतको बोल भनिसक्नु भएको छ। वास्तवमा मेरो परिचय आफै दिन चाहन्छु। सबैको हातमा क्यामेरा होस्, माथिबाट फोटो खिच्न मिल्छ, सबैलाई सेसन गर्दै गर्नु होला। अँध्यारो भागमा लाइट बाल्न मिल्थ्यो, लाइट बाल्ने अलि बेला भएको छैन है। एउटा कुरा के भन्न चाहन्छु भने यही स्टेजमा भीमराव सर हुनुहुन्छ। एक फेर यो ठुलो काण्ड परेको थियो, सायद भीमराव सरले पनि प्रश्न आफ्नो दिनु भइसकेको थियो। जुन एक फेर केपी ओलीको बारेमा एउटा न्युज आएको थियो, केपी ओलीको शरीरमा के थियो, महिलाको किडनी पार्दा दिमागले काम गरेन भन्ने त्यो विषयमा एउटा कुरो आएको थियो। त्यो विषयमा पत्रकार हाम्रो परदेशी मिडियाबाट आएको थियो, त्यो गलत थियो, उहाँले प्रश्न दिनुभएको थियो, त्यो अनलाइन दर्ता नभएको थियो। तर पनि यस विषयमा उहाँसँग आज भेट्ने मौका मिल्यो, धन्यवाद। डिजे मित्र, म गीत गाउन चाहन्छु। म जनकला जनसांस्कृतिक महासङ्घ नवलपरासी अध्यक्ष पनि हो, जनकलाकार सङ्घको केन्द्रीय सदस्य पनि हो र प्रदेश जनकलाकार सङ्घको इन्चार्ज पनि रहेको कारणले यहाँ सम्पूर्ण सबै चिन्ने साथीहरूले डोलराज न्यौपाने भनेर चिन्ने जतिले युट्युबमा गएर हेरिदिनु होला। मेरा गीतहरू धेरै छन्, जनवादी गीतहरू छन्, लोकगीतहरू छन्। म धेरै गीत गाएको कलाकार हो, तर अलिकति ब्याक भएको कारणले म तपाईँहरूसँग आउन सकिनँ। आज म तपाईँहरू अगाडि छु है त। धन्यवाद। डिजे मित्र 5000। डिजे मित्र एक 5 मिनट बस्दिनु है, 4 मिनट त 4 मिनट धैर्य गर्नु होला। म एउटा गीत गाउँछु, सबैले साथ दिनु होला। घाम जस्तो लेख्दा होला त्यहाँ, घाम जस्तो। म केही भनेछु, म नेपाल कम्युनिस्ट पार्टी भन्छ तपाईँले जिन्दा Nepal communist party, Nepal communist party, Nepali communist party.
ल दर्शकवृन्दहरू, आज चाहिँ लमहीमा रहेको पार्टी एकता सन्देश कार्यक्रम समापन भइसकेको छ। हाम्रो श्रद्धेय नेता कमरेड भीम रावलज्यू र कमरेड पुष्पकमल दाहालज्यू कार्यक्रम स्थलबाट बिदा भइसक्नु भएको छ। यो भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। फेरि यस्तै यस्तै भिडियो तपाईँहरू सामु आइरहनेछ। ल है त, आजलाई यो कार्यक्रम यहीँ समापन भइसकेको छ। म पनि यो भिडियोबाट ओझेल पर्छु। यस्तै यस्तै भिडियो ल्याउने बाचासहित आजलाई बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद, अभिवादन।